यो हाम्रो सबै प्र्याक्टिस हो। हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि धेरै कुराहरू बुझ्ने मौका त पाइ नै हाल्छ। सबैभन्दा ठुलो कुरो आफ्नो कन्फिडेन्ट, पर्सनल कन्फिडेन्टहरू धेरै गेन हुन्छ। त्यस कारणले गर्दा पनि हामीले बोल्ने प्रयास सधैँ नै गर्नुपर्छ। र जति पनि आज हामी उपस्थित छौँ, धेरै त छौँ, हजुर सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट ह्याप्पी गुड मर्निङ DXN। हाम्रो मलेसियाबाट सबैको अपलाइन लिडर आउनु भएको छ, हजुरलाई पनि एकदमै धन्यवाद छ। सो अन्तिमसम्म बस्दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। र आजको प्रेजेन्टेसनको हामीले कुनै पनि पोस्टरहरू बनाउन पाएनौँ, धेरै त्यो समय नै हामीले यो गर्नु नसकेकोले गर्दाखेरि पोस्टर बनाएर हामीले हिजो नै सेयर गर्नु पर्थ्यो, त्यो गर्न सकिएन। त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। सो आजको प्रेजेन्टेसनको स्पिकर म आफै नै भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई विशेष गरेर यसपालको मेरो टुर, यो सालको टुर कस्तो रह्यो त भन्ने विषयमा म हजुरहरूलाई सेयर गर्न चाहिरहेको छु। सो मैले यो किन तयार गरेको भन्दाखेरि डिएक्सएनले जहिले पनि हामीलाई तिनवटा कुराको अवसर दिएको छ। यो एउटा नारा नै छ हाम्रो डिएक्सनमा, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्ने। जो कोही पनि डिएक्सनमा आबद्ध हुनु भनेको नै स्वास्थ्यमा समस्या आएर नै हुन्छ। प्रायः जस्तो लगभग 90% मान्छे हामी जति आबद्ध छौँ डिएक्सनमा, हामी सबै स्वास्थ्य सम्बन्धी समस्या भएर नै जोइन भएको हुनुपर्छ, 90% डिएक्सन जति पनि। र 5% 10% चाहिँ अवसरहरू खोजिरहेको हुन्छौँ हामीले, होइन? कुनै एउटा राम्रो प्लेटफर्म पायो भने म पनि मेरो लाइफलाई चेन्ज गर्ने थिएँ, त्यो खोजीमा हुन्छ कि त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ। तर प्राय हामी भनेको चाहिँ हामी प्राय रोगी भएर आएको कारणले गर्दाखेरि पनि हामी डिएक्सनमा छौँ। र ती तिनवटा कुराहरू के के हो भन्दाखेरि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। हामीमा स्वास्थ्यमा समस्या छ, त्यही भएर हामीले स्वास्थ्यको लागि के उपचार पाइन्छ कि भन्दै खोज्दै जाँदाखेरि हामीले स्वास्थ्य लाभ गर्ने एउटा हामीले अवसर पायौँ। त्यो अवसर डिएक्सनले दियो र आजसम्म हामी डिएक्सनमा छौँ र डिएक्सन प्रोडक्ट हामी कन्ज्युम गरिरहेका छौँ। यो भनेको हाम्रो लागि एउटा ठुलो अवसर हो। एउटा स्वास्थ्यलाई कसरी उपचार गर्न सकिन्छ भन्ने एउटा वैकल्पिक उपचार हामीले डिएक्सन पाएका छौँ। त्यसैले त आज हामी डिएक्सन प्रोडक्ट हरेक प्रोडक्टहरू हामी प्रयोग गर्छौँ। सबै प्रोडक्टहरू हामीले आफ्नो पहुँचमा भएको प्रोडक्टहरू सबै नै हामी ट्राई गर्छौँ। किन भन्दाखेरि डिएक्सनले एउटा हेल्दी प्रोडक्टहरू उत्पादन गरिदिएको छ। त्यस्तै गरेर सेकेन्डमा छ हेल्थ एन्ड वेल्थ। फर्स्टमा हेल्थ एन्ड सेकेन्डमा वेल्थ। अब डिएक्सनले हामीलाई के अवसर दिएको छ भन्दाखेरि हामीले 9 डिजिटल कोड नम्बर क्रिएट गरेर त्यो आइडी कोडमा हामीले एउटा दिएको पोइन्ट हुन्छ, त्यो पोइन्टलाई मिट गर्ने गरेर हामीले प्रोडक्टहरू पर्चेस गऱ्यो भने रिवार्डमा हामीलाई क्यास पैसा दिन्छ। सो त्यो क्यास पैसा भनेको हामीलाई बोनस भनेर रिवार्डमा दिन्छ। त्यो क्यास पैसा हो जुन पैसा हामीले युज गर्नु मिल्छ। मतलब त्यो पैसाले हामीले प्रोडक्ट प्रयोग गर्नु मिल्यो पर्चेस गरेर, अथवा हामीले घरको कुनै पनि खर्चमा हामीले प्रयोग गर्नु मिल्छ। त्यो आफूलाई दिएको रिवार्ड हो। र त्यही सिस्टमलाई नै हामीले अलिक फलो गर्दै जाने, दुई चारजना सिस्टममा आफ्नो टिमहरू क्रिएट गर्दै जाने, बिल्डअप गर्दै जाने हो भने त्यसैलाई हामीले आफ्नो करियर पनि बनाउन सकिन्छ, अथवा त्यहाँनिर रहेर हामीले बिजनेस पनि गर्न सकिन्छ। सो त्यो भनेको आय आर्जन कसरी गर्न सकिन्छ भन्ने त्यो एउटा शब्द राखिदिएको छ वेल्थ। हामीले वेल्थ पनि आर्जन गर्न सक्छौँ भनेर। त्यस्तै गरेर अर्को छ ह्याप्पिनेस, खुसी। अब हामीले स्वास्थ्य खोज्छौँ, स्वास्थ्य राम्रो भएपछि हामीलाई पैसाको खाँचो हुन्छ, होइन? पैसाको हामीलाई त्यो हामीले अवसर खोजेको हुन्छौँ, हामीले पैसा आर्जन गर्नुपर्छ भन्ने हुन्छ। जब हामीलाई पैसा प्राप्त हुन्छ अनि के गर्ने त भन्दाखेरि हामीले आफ्नो लाइफलाई खुसी बनाउने, आफ्नो परिवारलाई खुसी बनाउने, आफ्नो समाजमा खुसी रहने, यी कुराहरू हाम्रो सोचाइहरू आउँछ। र यी कुराहरू health, wealth and happiness. अब ह्याप्पिनेस चाहिँ डिएक्सनले के दिएको छ भन्दाखेरि ह्याप्पिनेस चाहिँ मान्छेलाई गेट टुगेदर गरिरहन, भेला गरिरहनको लागि प्राय हाम्रो एभ्री मन्थ, प्रत्येक महिना हामीलाई मिटिङहरू राखिदिरहेको हुन्छ, ठाउँ ठाउँमा ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, रिकगनाइजेसन गरेको हुन्छ, एभ्री इयर रिकगनाइज गरेको हुन्छ। त्यो रिकगनाइज भनेको चाहिँ के हो भन्दाखेरि हामीले डिएक्सनमा काम गर्दै जाँदाखेरि हामीले केही कुराहरू पाउँछौँ, स्ट्याटसहरू अपग्रेड हुन्छ। जस्तै हाम्रो पहिलो स्ट्याटस भनेको स्टार एजेन्ट हो। सो स्टार एजेन्ट अपग्रेड गरिसकेपछि डिएक्सनले हामीलाई रिकगनाइज गर्छ अथवा हामीलाई सम्मान गर्छ।
त्यस्तै गरेर स्टार रुबी, स्टार डायमन्ड, त्यहाँबाट माथि अन्तिममा हाम्रो क्राउन एम्बासेडरको सम्म हाम्रो स्ट्याटसहरू हामीले एचिभ गर्न सक्छौँ, जुन हामीलाई डिएक्सनले दिएको हो। सो यो हामीलाई एउटा टाइटल दिएको छ। सो यो टाइटलको लागि हामीले हरेक वर्ष ठाउँ ठाउँमा, इभन भएन भने एउटा सानो सानो स्टक सर्भिस सेन्टरतिर पनि हामीलाई रिकग्नाइजेसनको लागि प्रोग्राम अर्गनाइज गरेर हुन्छ। यो के हो भन्दाखेरि हामीलाई खुसीको लागि अथवा हामीले पाएको कुरालाई उनीहरूले प्रदान गरेको। सो यो पनि हाम्रो ह्याप्पिनेसमा काउन्ट हुन्छ भने अर्को इयरली हामीले एउटा कुनै पनि पोइन्ट राखिदिएको छ, टार्गेटेड पोइन्ट, त्यो पोइन्ट मिट गऱ्यो भने त्यो टार्गेटलाई चाहिँ हामीले मिट गर्न सकिने उनीहरूले कुनै पनि एरियालाई एउटा लोकेटेड गरेको हुन्छ, त्यो लोकेसनमा उनीहरूले हामीलाई टुरमा लान्छ, जसलाई हामी इन्टरनेसनल ट्राभल सेभेन इन्सेन्टिभ भन्छौँ अथवा टिएसआई पनि भन्न सक्छौँ हामी। त्यो नेसनल र इन्टरनेसनल दुई प्रकारको पनि राखिदिएको हुन्छ। प्रायः कुनै कुनै कन्ट्रीमा त दुई प्रकारको राखिदिएको हुन्छ, नेसनल इन्टरनेसनल, कुनै कुनै कन्ट्रीमा इन्टरनेसनल मात्रै राखिदिएको हुन्छ। सो यो इन्टरनेसनल ट्राभल इन्सेन्टिभ के हो भन्दाखेरि हामीले एउटा पोइन्ट राखिदिएको हुन्छ, त्यो पोइन्टलाई टार्गेट गर्नु पऱ्यो र त्यो पोइन्ट मिट गर्यो अथवा एचिभ गऱ्यो भने हामी त्यहाँ क्वालिफाइड हुन्छौँ र हामीलाई फ्रीमा ती सबै कुराहरू हामीलाई एकुमुलेट गरेर हामीलाई फ्रीमा लान्छ, कुनै पनि हाम्रो पैसा लाग्दैन। जस्ट आफूले पकेट मनी भनेर आफूले बोक्ने हो, त्यो मात्रै हाम्रो खर्च हुन्छ, अरू कुनै पनि खर्च हुँदैन। र त्यो ह्याप्पिनेस चाहिँ कस्तो हुन्छ भने एकदमै हामीलाई एउटा भिआइपी हुन्छ क्या। कस्तो भिआइपी भन्नाले जस्तै हामी कुन कन्ट्रीबाट जाँदैछौँ, कुन कन्ट्रीमा जाँदैछौँ अथवा हाम्रो टिएसआई कहाँ छ त टुर, त्यो कन्ट्रीमा जानको लागि हामीलाई आफ्नै कन्ट्रीबाट पनि ठुलो टिम छ भने एक दुईजना, सानो छ भने एकजना छ भने हामीलाई हाम्रो कन्ट्रीको गाइड हामीसँगै हुन्छ, भनेको हाम्रो डिएक्सनकै एउटा स्टाफ हामीलाई सँगसँगै लान्छ, पठाइदिन्छ कम्पनीले। अनि सँगसँगै जब हामी त्यो अर्को ठाउँमा हामी जुन हाम्रो डेस्टिनेसन छ, ट्राभल गर्न गएको ठाउँ, त्यो ठाउँमा हामीलाई एयरपोर्टमै रिसिभ गर्न आउँछ। हाम्रो डिएक्सनको लोगो राखेको एउटा कार्ड लिएर उनीहरू डिएक्सन भनेर हामीलाई एयरपोर्टमै रिसिभ गर्न आउँछ। भनेको यो के हो भन्दाखेरि हामीलाई डिएक्सनले एउटा राम्रोसँगले सम्मानका साथ हामीलाई उनीहरूले त्यो गाइड गरेर हामीलाई त्यो टुरभरि उनीहरूले एकदमै सुरक्षित सेफ तरिकाले हामीलाई घुमाउँछ। भनेको हामीलाई कुनै पनि त्यो असुरक्षित फिल गराउँदैन र लगेर हामीलाई कहाँ राख्छ भन्दाखेरि राम्रै होटलमा राख्छ, 5 स्टार होटलमा राख्छ, प्रायः 5 स्टार होटलमा राख्छ। कुनै दिन 5 स्टार होटल पाएन भने it's okay, तर पनि 5 स्टारको एउटा उसले स्टार पाएको होटलहरूमा हामीलाई कम्तीमा त्यसमा राख्छ, नभए 5 स्टार होटलमा राख्छ। त्यो के हो भन्दाखेरि 5 स्टारको फेसिलिटी कस्तो हुँदो रहेछ त, सुविधाहरू, त्यो पनि हामीले अनुभव गर्न पाओस् भनेर हामीलाई त्यो दिएको अवसर हो। त्यो त एकदमै एक्सपेन्सिभ हुन्छ, त्यहाँनिर स्विमिङ पुलदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ हजारौँ मान्छे अट्ने त्यस्तो होटलहरूमा हामीलाई राख्छ। त्यस पछाडि हाम्रो भोलिपल्ट दिन सुरु हुन्छ टुरहरू। अनि त्यस पछाडि day 1, day 2, day 3, day 4, day 5, day 6 यसरी हामीलाई त्यो उयो गरेको हुन्छ, स्केचुल तयार गरेको हुन्छ। अनि हामीलाई त्यहाँनिर एकदमै भिआइपी बसहरू दिएको हुन्छ। अनि त्यो बसमा उनीहरू यात्रा गराउँछ र त्यो गाइडहरू धेरै हुन्छ त्यहाँनिर र उनीहरूले उनीहरूको परिचय दिन्छ, म तपाईँहरूको लागि गाइड भन्छ। त्यो हाम्रो टुरभरि त्यो व्यक्तिहरूले हामीलाई गाइड गर्छ र हामीले उनीहरूलाई के दिने भन्दाखेरि हामीले उनीहरूलाई टिप्स दिन सकिन्छ, किनभने हामीलाई उनीहरूले धेरै सुरक्षितसँगले गाइड गरेको हुन्छ होइन, र उनीहरूले कतिले चाहिँ टिप्सको अपेक्षा पनि राखेको हुन्छ कि आशा पनि गरेको हुन्छ। त्यो भएर हामीले इन्टरनल्ली बुझेर आफूले कति सकिन्छ उसले त्यो टिप्स दिन सकिन्छ। त्यो भनेको यो आफ्नो मानवता हो कि हामीले त्यसो गर्ने गर्नुपर्दो रहेछ। र हाम्रो त्यो टुरभरि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। त्यहाँ कुनै पनि यो कमी भयो त्यो कमी हो भने हामीले त्यो हुनै त्यो फिल गर्नै दिँदैन। अलिकति के हो भने हामीले टाइममा सुत्नु पाइँदैन होइन, अनि कोही बेला टाइममा खानु पाइँदैन। त्यो किन भन्दाखेरि धेरै मान्छे भएर, धेरै कम्तीमा नि भएन भनेको पनि 400-500 जना मान्छे हुन्छौँ हामी, भएन भनेको पनि, नत्र भए त 1000, 1500, 2000। यसपालिको हाम्रो टुरमा कम्तीमा पनि 500 जनाभन्दा धेरै थियो हामी। सो त्यस्तो हुँदा के हुन्छ भन्दाखेरि कसैले ढिलो गरिदिन्छ होइन, टुरमा घुम्दै जाँदाखेरि सबैलाई अब बोलाउन सकिँदैन, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, अनि टाइममा सुत्नु र टाइममा खानु चाहिँ त्यति पाइँदैन। एक त हाम्रो सुत्ने टाइम अलरेडी नै बिग्रेको हुन्छ, किनभने आफ्नो कन्ट्रीको टाइम र त्यो कन्ट्रीको टाइम मिल्दै मिल्दैन होइन, त्यसै निन्द्रा बिग्रिन्छ। अर्को कुरो त्यो खाना पनि हाम्रो टाइम मिल्दैन, तर हामीले त्यहाँ के गर्छौँ, इन्जोय गर्छौँ, त्यो फिल नै हुँदैन फेरि हामीलाई।
मैले टाइममा सुत्नु पाइनँ होइन, मैले टाइममा खानु पाइनँ, त्यो फिल नै हुँदैन। किनभने हामी त्यो यत्रो धेरै क्राउडमा हुन्छौँ होइन, त्यो मजाको कारणले गर्दा नै हामी त्यसमा त्यो फिलै गर्नु पाउँदैन, हामीलाई त्यो महसुस नै हुँदैन, हामीलाई त्यो कमी नै हुँदैन कि, त्यति मजा आउँछ। सो त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँहरूलाई रिक्वेस्ट के हो भने हामी एभ्री इयर पर्नु परेन, कम्तीमा पनि एकपटक दुईपटक परियो भने हामीले त्यो फिल गर्न पाउँछौँ। सो यो अवसर भनेको हामीलाई स्टार एजेन्टदेखि नै दिएको हुन्छ कि, स्टार एजेन्टदेखि हाम्रो क्राउन एम्बासेडरसम्म नै दिएको हुन्छ। र यसमा के हुन्छ भने हामीले विभिन्न कन्ट्रीको मान्छेसँग हाम्रो भेटघाट हुन्छ। अब भाषा मिले मजाले बोल्न मिल्यो, भाषा मिलेन is okay, good morning DXN, how are you भन्यो, बस त्यसमै हामीले रमाउने हो। तर कति त हामी भाषामा मिल्न सक्छौँ होइन, कसैले इङ्ग्लिस अलिअलि बोलिदिन्छ, कसैले हिन्दी बोलिदिन्छ, कसैले अलिअलि स्पेनिस पनि जानेको हुनसक्छ होइन, कसैले त्यो देशको लोकल ल्याङ्ग्वेज पनि जानेको हुनसक्छ। सो त्यस कारण तरी अलिकति भाषा मिल्यो भने हामीले इन्टरेक्ट गर्न सकिन्छ। र त्यो इन्टरेक्ट गर्दाखेरि उनीहरूको आफ्नो स्टोरीहरू बताउँछ क्या। म तपाईँहरूलाई लास्ट इयर मलेसियामा जाँदाको एउटा थोरै तपाईँहरूलाई एउटा फ्यामिलीको स्टोरी सुनाउँछु, त्यस पछाडि म मेरो स्लाइडबाट तपाईँहरूलाई मेरो यो सालको टुरको बारेमा तपाईँहरूलाई म सेयर गर्नेछु। लास्ट इयर मैले टुरमा जाँदाखेरि एउटा फ्यामिली भेटेको थिएँ। अनि उहाँहरूको फ्यामिली चाहिँ घरकै बाउ आमा छोरा बुहारी रहेछ, चारजना। अनि उहाँहरूले मैले सोधेँ कि अनि तपाईँहरू त फ्यामिली नै आउनु भएको छ भने, हामी त पहिला पनि फ्यामिली नै काम गर्छौँ, अनि कसरी तपाईँहरूको भेटघाट भयो भन्दाखेरि बुहारीले भन्यो कि बुहारी एकदम राम्रो बोल्दो रहेछ। अनि बुहारीले भन्यो म चाहिँ जुन मेरो अहिले हस्बेन्ड छ त्यो हस्बेन्डको बहिनीको साथी हो, हामी सँगै कलेज पढ्थ्यौँ, कलेज पढ्दा पढ्दै उसको घरमा म आउने जाने यताउता हुन्थ्यो, त्यतिकैमा त्यो दाइसँग परिचय भयो, उसँग मेरो लभ पऱ्यो, अनि हाम्रो बिहा भयो र अहिले मैले यो डिएक्सनमा यसरी काम गर्ने अवसर पाएँ। यदि मैले मेरो साथीको दाइसँग परिचय नगरेको भए अथवा अहिलेको मेरो हस्बेन्डसँग मेरो परिचय नभएको थियो, अहिले मैले डिएक्सनमा इन्जोय गर्नु कहाँ पाउँथेँ, पाउँथिनँ भन्थेँ कि। त्यो भएर उनीहरू फ्यामिली नै एकदम त्यो के भन्छ ससुरा बुहारी सासू बुहारी साथी जस्तो गर्दो रहेछ कि। त्यो सम्मान गरेर मेरो ससुरा मेरो सासु आमा होइन क्या, हातमा समाएर साथी साथी जस्तो भएर हिँड्दो रहेछ। भनेको डिएक्सनले त्यो खालको वातावरण पनि क्रिएट गर्दैछ क्या एउटा फ्यामिलीमा। यति मजाले इन्जोय गर्दछ, एभ्री इयर उनीहरू हिँडेर हुन्छ। तर यसपाल चाहिँ उहाँको बुवाले चाहिँ लौरो टेकेर आउनु भएको थियो, भनेको बुढो हुनुभयो क्या, तर पनि उहाँ आइरहनु भएको थियो, एकदमै बुढो हुनुभएछ होइन, लौरोको सहारा चाहिँदो रहेछ, तर पनि उहाँले डिएक्सनमा एकदमै लागि परेर काम गरिरहनु भएको छ। सो धेरै कन्ट्रीको आफ्नो आफ्नो स्टोरीहरू लिएर आउँछ कि, कसैले दुःखको कुराहरू सुनाउँछ, कसैले सुखको कुरा सुनाउँछ होइन, हरेक कुराहरू सुनाउँछ, मजा आउँछ। सो आजको प्रेजेन्टेसनमा हामी जतिजना भेला भएको छौँ तपाईँहरूलाई फेरि पनि धन्यवाद छ र मेरो प्रेजेन्टेसन अन्तिमसम्म बसेर सुनिदिनुहोस् र केही कुराहरू सिकेर गइदिनुहोस् भन्ने म अपेक्षा राख्दछु र मैले आजको मेरो प्रेजेन्टेसन सेयर गर्न चाहेँ है त। सो मैले यसपालको प्रेजेन्टेसन यसरी तयार गरेको छु र मेरो यसपालको टुर भनेको इजिप्टमा थियो। र इजिप्ट भनेको एउटा यस्तो देश रहेछ जुन देशमा चाहिँ हामी एकपटक जानै पर्ने रहेछ। विशेष गरेर जसको एउटा इन्ट्रेस्ट हुन्छ नि यो पुरानो इतिहासहरू बुझ्न चाहने, संसारको विभिन्न देशको आफ्नो आफ्नो इतिहासहरू हुन्छ होइन, उनीहरूको पहिलाको कुराहरू हरेक कुराहरू हुन्छ, ती कस्तो रहेछ भनेर जसले बुझ्न चाहन्छ नि त्यस्तो व्यक्तिहरूले चाहिँ एकपटक इजिप्ट गएकै राम्रो हुने रहेछ। किनभने इजिप्ट भनेको एउटा एकदमै पुरानो हिस्ट्री बोकेको कन्ट्री रहेछ क्या, धेरै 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 अगाडि, यो 2500को त कुरै गर्दैन। उनीहरूले 10,000, 8,000, 6,000, कम्तीमा 3,500, 3,000, 4,000को कुरा गर्छ। त्यति धेरै अगाडिको इतिहासहरू बोकेको कन्ट्री रहेछ। त्यो पनि मानव सभ्यताको, त्यो उनीहरूको त्यो गडको कुराहरू होइन, मानव सभ्यताको इतिहास नै उनीहरूले त्यसरी कुरा गर्छ। र त्यहाँ जति पनि बनाएको कुराहरू छ त्यो सबै मानव निर्मित, भनेको मान्छेको हातैले बनाएको कुराहरू छ, जुन चाहिँ आश्चर्यजनक छ, अचम्म छ। त्यही भएर सेभेन वन्डर्समा इजिप्टको धेरै मोनुमेन्ट्सहरू पर्दो रहेछ, टेम्पलहरू पर्दो रहेछ, उनीहरूले बनाएको कुराहरू धेरै कुराहरू पर्दो रहेछ। र मैले अलिकति हाइलाइट गरेर यहाँ फोटो राखेको छु। यहाँ मूर्तिहरू देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले पिरामिड देख्न सक्नुहुन्छ। यसको आफ्नै इतिहास रहेछ, आफ्नै विशेषताहरू रहेछ। सो मैले हाइलाइट पनि गरेको छु तपाईँहरूलाई। अनि ओ सरी, हामीले हाम्रो कन्ट्रीबाट हामी ट्राभल गर्दै जाँदाखेरि अथवा ट्राभलमा जाँदाखेरि आफ्नो कन्ट्रीबाट हामी टेक अफ भयौँ अनि हामी त्यो कन्ट्रीमा एराइभ भयौँ। र एराइभ हुँदाखेरि यसपालि चाहिँ हामी धेरै राति पुग्यौँ, किनभने हामी ल्यान्ड हुँदा त हामी 8-9 बजी नै पुगेका थियौँ। तर अब त्यहाँनिर इमिग्रेन्टमा जानु पऱ्यो, के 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 यताउता गर्नु पऱ्यो होइन। अनि अर्को कुरा त हाम्रो त्यो ट्राफिक धेरै जाम भयो, किनभने क्यापिटल सिटी भनेको अलरेडी नै बिजी हुन्छ। त्यसले गर्दाखेरि हामीलाई 40 मिनटको बाटोलाई झनै 1.5 घन्टा लाग्यो, अझै धेरै पनि लाग्यो। त्यसले गर्दाखेरि हामी धेरै राति पुग्यौँ, 11-12 बजी पुग्यौँ होटलमा। र होटलमा 12 बजी पुगेकोले गर्दाखेरि हामीलाई डिनर भएन र हामीलाई केही स्न्याक्सहरू दिएको थियो, हामी त्यसरी त्यो रात बस्यौँ। र हामीलाई राखेको होटलको नाम चाहिँ के थियो भन्दाखेरि मारियोट होटल थियो, कायरो, इजिप्ट। कायरो भनेको चाहिँ इजिप्टको क्यापिटल सिटी, हाम्रो काठमाडौँ जस्तो रहेछ। र हामीलाई गाइडले त्यहाँ सुरक्षित राख्यो र हामीलाई ट्रान्सपोर्टेसन भिजिट गर्ने यहाँ तपाईँहरूले त्यहाँ इजिप्ट ट्राभल्स VIP देख्नुभयो, यस्तो ठुल्ठुलो कोच बसहरूमा हामीलाई उनीहरूले यात्रा गराउँछ। र हामीलाई राखेको होटल पनि यही थियो, एकदमै विशाल होटल नै हो, राम्रो होटल थियो, केही कुरोको कमी थिएन। सो यसरी हामीलाई त्यहाँ राखियो। र यसपालि चाहिँ मैले मेरो वाइफलाई पनि लान पाएँ। हुन त मेरो वाइफ पहिला पनि परि नै रहने हो, गएर जानु पाउने नै हो अवसर, तर हाम्रो आफ्नो पारिवारिक कुराहरूले अब घरमा बच्चाहरू हुन्छ होइन, टेक केयर गर्नु पऱ्यो, स्कुल लानु पऱ्यो, त्यो भएर घरमा प्यारेन्टल केयर नहुने भएकोले गर्दाखेरि जानु पाइरहेको थिएन। तर यसपालि चाहिँ मैले घर मुभ गरेँ, अर्को घर सरेपछि त्यहाँनिर स्कुलको फेसिलिटी भयो, बसको ट्रान्सपोर्टेसन होइन, ल्याउने ल्याउने घरैमा, त्यो भएपछि सजिलो भयो। पहिला चाहिँ हामी आफूले पिकअप ड्रपअप गर्नु पर्थ्यो, गाह्रो थियो र एकजना फ्यामिली हुनै पर्थ्यो घरमा प्यारेन्ट्स। सो यसपालि चाहिँ मेरो म्याडमले पनि अवसर पायो र हामी सँगै नै गयौँ। र यसपालिको टुर चाहिँ हामी दुईजनाको लागि एकदमै विशेष भयो। र मैले के हाइलाइट्स यहाँ देखाएको छु, तपाईँहरूले यहाँनिर कुनै पिलर देख्न सक्नुहुन्छ, कुनै तपाईँले मूर्ति देख्न सक्नुहुन्छ, फोटोहरू यहाँ ग्रुपमा फोटो देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँले एउटा सिप पनि देख्नुहुन्छ, जहाज पनि देख्नुभएको छ यहाँनिर। सो यहाँनिर अब यो मानव निर्मित यहाँनिर जुन पिलरहरू छ यसको बारेमा कुरा गर्नेछु, मूर्तिको बारेमा कुरा गर्नेछु, हामी कसरी डुल्यौँ त्यो पनि कुरा गर्नेछु, सिपको यात्रा पनि कुरा गर्नेछु। र सिपको यात्रा चाहिँ मेरो लागि यो सरप्राइज नै भयो, किन भन्दाखेरि मैले यो टुरमा सिपमा चढ्न पाइन्छ भन्ने मैले त्यो सोचेको पनि थिइनँ, किनभने मैले त्यो आइटिनेरी भन्ने चाहिँ एकदमै लेट पाएको थिएँ। लेट पाएकोले गर्दाखेरि त्यो मैले राम्ररी पढ्नु पनि पाइनँ कि, अनि त्यतिकै गएँ। अनि वहाँ पुगेर पो क्रुजको पनि यात्रा छ भन्ने कुरा त्यहाँ लेखिएको रहेछ, नभए हामीले यात्रा गर्न पायौँ। र यो मेरो लागि पहिलो र नौलो अनुभव भयो, धेरै राम्रो। यसमा हामी धेरै यात्रा गरेको छौँ, यसको बारेमा तपाईँलाई बताउनेछु। सो हाम्रो डे वान त हामी आएर त्यतिकै रात परेर हामी सक्यौँ, त्यतिकै बित्यो। र डे टूबाट हाम्रो स्टार्ट भयो। र डे टूमा हाम्रो के भयो भन्दाखेरि म्युजियम भिजिट, सङ्ग्रहालय, नेपालीमा पनि सङ्ग्रहालय भन्छौँ। यो चाहिँ एकदमै विशाल रहेछ, भर्खर बनाएको रहेछ, ठुलो। र यो बनाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि जति पनि उनीहरूको पुरानो इतिहासको कुराहरू हुन्छ नि, जस्तै उनीहरूको सम्पत्ति हुन्छ होइन, उनीहरूको प्रख्यात व्यक्तिहरू, एकदम नाम चलेको व्यक्ति अथवा देशलाई राम्रो गर्ने व्यक्तिहरूको हरेक मूर्तिहरू भयो, यस्ता कुराहरू त्यहाँनिर राख्दो रहेछ। धेरै ठुलो छ यो चाहिँ, एकदमै त्यहाँनिर एलिभेटरमा चढ्नुपर्ने होइन, त्यस्ताहरूको कुराहरू रहेछ क्या, धेरै धेरै लामो, त्यो मान्छे हिँडेर नसक्ने क्या, त्यस्तोको सपोर्ट लिनुपर्ने, धेरै तल पनि रहेछ, ठुलो, एकदमै ठुलो, भयङ्कर ठुलो। र यहाँनिर हामीलाई प्रोफेसनल क्यामेरा, DJI होइन, अथवा कुनै पनि प्रोफेसनल हामीसँग भिडियो गर्नेहरू हुन्छ नि, यस्ता कुराहरू टुल्सहरू चाहिँ हामीलाई लानु नदिँदो रहेछ। र हामी सिम्पल आफ्नो फोनबाट हामीले टेक गरेको फोटोहरू यो। र हामीले यसरी ग्रुपमा फोटो खिच्यौँ। हामी यो अमेरिकन टिम हो र अमेरिकन टिममा यहाँनिर हाम्रो फतिमा खान देख्नुहुन्छ, फतिमा खान यहाँ कालो टी सर्ट लाउनु भएको छ। र हामीसँग यसपालि मैले नजिकबाट चिनेको चाहिँ दुईजना क्राउन एम्बासेडर हुनुहुन्थ्यो। अरू पनि धेरै थियो होला, तर हामीले चिनेनौँ, किनभने कुनै मेक्सिकोबाट थियो, कुनै ब्राजिलबाट, कुनै कहाँ कुनै कहाँ, कुन कुन कहाँबाट थियो, मेक्सिकोबाट थियो होइन, स्पेनबाट, कता कताबाट थियो। त्यो भएर उहाँहरूसँग प्रत्यक्ष सबैसँग परिचय गर्न कुरा भएन। हामीलाई एउटा ग्रुपमा राखिएको छ, ग्रुपमा हिँड्नुपर्ने हुन्छ, उनीहरूको आफ्नो आफ्नो गाइड भएकोले गर्दाखेरि सबैसँग परिचय भएन। तर हामीले चिने जानेको चाहिँ हाम्रो युएसबाट आल्मा हस्बेन्ड एन्ड वाइफ, अनि क्यानाडाबाट हाम्रो फात्मा गानी हुनुहुन्थ्यो र अरूहरू पनि हुनुहुन्छ। जुन मैले यहाँ कुरा गरेँ नि यहाँनिर मेरो म्याडम अथवा मेरो छेउमा त्यहाँ एकजना म्यान हुनुहुन्छ, उहाँको वाइफ हो, अनि उहाँको बुवा हो र उहाँको मम्मी हो। सो उहाँहरू चाहिँ एकदमै एउटै फ्यामिली, एकदम साथी जस्तो भएर हिँड्दो रहेछ। मैले अघि कुरा गरेको उहाँहरूकै हो। सो म्युजियम एकदमै राम्रो छ। म तपाईँलाई केही हाइलाइटहरू दिइरहेको छु यहाँनिर। जस्तै म्युजियमभित्र के रहेछ त भन्दाखेरि म्युजियमभित्रखेरि धेरै पहिला भनौँ न अब एकदमै त्यो जुन पहिला कसरी इजिप्ट इस्टाब्लिस भयो होइन, र इजिप्टमा सुरु सुरुमा कसले रुल गर्यो, त्यो रुलरहरूको फारोस भन्छ त्यो रुलरलाई, शासक भनौँ न नेपालीमा, राजा भन्दा पनि शासक भने जस्तो त्यो व्यक्तिहरूको जसले इजिप्टलाई सेभ गर्यो होइन, जसले इजिप्टको नाम राख्यो, त्यस्तो व्यक्तिहरूको चाहिँ मूर्तिहरू बनाएर राखेको रहेछ। र यो मूर्ति चाहिँ फेरि सुनको हो, त्यो सुनको जलप लाएको के भन्छन् त्यस्तो होइन, सुनकै अरे, पुरै प्योर सुनको मूर्ति नै छ। र मलाई अचम्म लागेर मैले यो फोटोहरू खिचेको, किनभने यत्रो विशाल सुनको डल्ला त मैले कहिले पनि नदेखेको होइन। यहाँ त मूर्ति नै सुनको रहेछ, पुरै ठुलो, यो एउटा दुईवटा मात्रै होइन, धेरै सुनको मूर्तिहरू छ, एकदमै सिसामा सेभ गरेर राखेको छ। र यो म्युजियम बनाउनुको एउटा कारण के पनि रहेछ भन्दाखेरि उनीहरूले अरू अरू ठाउँमा धेरै ठाउँमा उनीहरूको सम्पत्तिहरू भनौँ न, ट्रेजर भनौँ न, उनीहरूको सम्पत्तिहरू भयो, यस्ता सुन भयो, हरेक हुन्छ, हिरा हुन्छ, हरेक कुराहरू हुन्छ नि, देशको प्रपर्टीहरू, यस्ता कुराहरू चाहिँ धेरै हरायो अरे कि, धेरै धेरै धेरै। यो संसारमा सबैभन्दा धेरै यस्तो बहुमूल्य चिजहरू भएको देशमध्येमा इजिप्ट पनि पर्दो रहेछ। त्यस्ता कुराहरू धेरै थियो अरे, धेरै हरायो अरे। त्यो भएर सेफको लागि चाहिँ उनीहरूले ठाउँ ठाउँमा राखेको कुराहरू रहेछ। र त्यो एउटा म्युजियम पनि हो, म्युजियममा सुरक्षित गरेर राखेको छ। अब यसरी म्युजियममा सुरक्षित गरेर राखेपछि त यहाँ त टिकट काटेर जानु पऱ्यो, त्यहाँ चेक हुन्छ दुई दुई ठाउँ, त्यसो गरेपछि त भित्र पस्नु सक्दैन नि त, भनेको कसैले चोर्न सक्दैन, लुट्न सक्दैन। त्यो भएर यो सेफ भयो, त्यसरी यिनीहरूले राखेको रहेछ। धेरै कुराहरू हराएको छ अरे उनीहरूले, विभिन्न कन्ट्रीमा पुगेको छ भनेर हामीलाई त्यो गाइडहरूले नै भन्थ्यो। सो यसरी चाहिँ उनीहरूले सुनकै मूर्तिहरू राखेको रहेछ बनाएर। र यो सुनको मूर्ति चाहिँ विशेष गरेर उनीहरूको गडको टोम भन्छौँ इङ्ग्लिसमा हामी, त्यस लास भनौँ न, त्यो मृतक शरीरलाई चाहिँ यसरी मूर्ति बनाएर राखेको उनीहरूको गडको। र उनीहरूको त्यो शासकहरू हुन्छ नि, त्यो शासक फरास भन्छ उनीहरूको, त्यो फरासहरूको त्यो मूर्तिहरू यसरी बनाएर आएको छ, उनीहरूको गडको पनि, उनीहरूको शासकको पनि, अथवा उनीहरूको किङको पनि त्यसरी राखेको रहेछ। अनि उनीहरूले चलाउने सामग्रीहरू कस्ता कस्ता थियो भन्ने कुराहरू पनि एकदमै राखेको छ, यसरी राखेको छ यी म्युजियमभित्र। उनीहरूले लगाइने उनीहरूको जुत्ता चप्पलहरू कस्तो थिए होइन, उनीहरूले चलाउने टुल्सहरू कस्तो थियो, किचनमा के चलाउँथ्यो, दैनिक कुराहरूको लागि चलाउने सामग्री के के थियो उनीहरूको मेटेरियल्सहरू, यस्ता कुराहरू चाहिँ उनीहरूले प्रिजर्भ गरेर एकदमै सेभ गरेर आएको छ। र यो एकदमै एकदमै हामी एकपल्ट घुम्नै पर्ने म्युजियम छ। यदि तपाईँ हामी इजिप्ट गयो भने म्युजियम घुम्नै पर्छ। सो यो मूर्तिहरू मैले अघि पनि भनेँ, यो सबै सुनको। यहाँनिर एउटा बेड देखाएको छु मैले, यहाँ राखेको छु बेड, यो बेड पनि सुनकै हो। यति धेरै धेरै विशाल विशाल सुनको चिजहरू बनाएर आएको छ कि मूर्तिहरूदेखि लिएर हरेक कुराहरू। यहाँ तलतिर तपाईँले
बसाउँछु अब गएर जानलाई ज्याकेट लाउन।
म्युट गरिदिनुहोस् न कसको। र यो मूर्तिहरू छ सबै, मैले अघि पनि भनेँ तपाईँलाई, सबै मूर्ति छ। र उनीहरूले सवारी ट्रान्सपोर्टेसनको लागि यस्ता कुराहरू युज गर्दैछ होइन। अब मैले अब धेरै फोटोहरू खिचेको छु, अब धेरै कुरो अटाउने कुरो भएन। र मैले अब विशेष गरेर के के कुरा राख्दा चाहिँ हामीले बुझ्न सकिन्छ त्यो इजिप्टलाई भन्ने कुराहरू मैले तपाईँलाई राखेको छु। सो यसरी चाहिँ सुनकै मूर्ति लडेको देख्नुहुन्छ, यो सबै सुनकै रहेछ, प्योर सुनको, त्यो आर्टिफिसियल सुनको त्यो कलरहरू गरेको होइन अरे, एकदम प्योर सुन अरे सबै। त्यो हामीलाई गाइडलाइन हाट्दैन नि त। अनि त्यहाँ लेखेको पनि छ सबै यो के कसरी बनाएको भन्ने कुराहरू, उनीहरूको गडको, उनीहरूको त्यो फरासहरूको अथवा उनीहरूको शासकहरूको, यसरी जसले देशलाई राम्रो रुल गरे त्यो व्यक्तिहरूको त्यसरी प्रिजर्भ गरेर राखेको रहेछ। र यो डे 2 भयो। अब डे 3मा हामीलाई आसवान भन्ने सिटीमा लग्यौँ। आसवान भन्ने सिटी चाहिँ एकदमै इतिहास बोकेको सिटी रहेछ।
एकदम चलेको सिटी। र
हजुरको।
यसमा चाहिँ हामीले के गर्यो भन्दाखेरि, कसको म्युट भइरहेछ हजुरले अनम्युट भइरहेछ, म्युट गरिदिनुहोस् न। र र आसवान भन्ने सिटीमा चाहिँ हामीलाई प्लेनमा लग्यो। प्लेनमा एक डेढ घन्टाको फ्लाइट थियो। अनि प्लेनमा लगेर यसरी डाइरेक्ट हामीलाई सिपमा लग्यो। र सिपको यात्रा हाम्रो 3 रात रह्यो, 3 दिन 3 रात नै भयो। अब पुग्यौँ अनि त्यो रातभरि हामीलाई त्यो यात्रा गरायो अनि दिनभरि पनि यात्रा गरायो। अनि त्यस पछाडि त्यो सिपभित्र एभ्रिथिङ हुँदो फेसिलिटी हुँदो रहेछ होइन, अब लजिङ फुडिङ एभ्रिथिङ सबै कुरा हुँदो रहेछ। अनि त्यसमा हामीले धेरै इन्जोय गऱ्यौँ धेरै त्यो, किनभने त्यो सिप भनेको अब धेरै सिपहरू हुँदो रहेछ त्यहाँनिर। अनि एउटै सिपमा हामीलाई राखेको थिएन, हामी धेरै भएकोले गर्दा विभिन्न फाल्टो फाल्टै सिपहरूमा राखेको थियो। र त्यो सिपमा कुनै कुनै बेला भेट गराउने अनि त्यो हामी कहीँ घुम्नु जाँदा भेट गराउने त्यस्तो मात्रै हुन्थ्यो। तर भित्रै एभ्रिथिङ भएकोले गर्दाखेरि हामीलाई त्यो केही यो भएन कि को छ को छैन त्यो यादै नहुने, अब कि अब डाइरेक्ट रेस्टुरेन्टमा भेट हुने यस्ता थियो। तर जे होस् सिपको अनुभव हामीले बिल्कुल एकदमै जुन सोचेको भन्दा फरक नै अनुभव गऱ्यौँ। मेरो लागि त सरप्राइज नै भयो, किनभने मैले सोचेको थिएन हामीलाई सिपमा लान्छ भनेर। यो 3 दिन 3 रातको थियो, एकदमै लामो यात्रा गरायो हामीलाई। यसमा पनि रात दिन कुदाइरहँदो रहेछ। र अर्को कुरा चाहिँ यो सिप चाहिँ केमा कुदायो त, ओसनमा हो कि रिभरमा हो कि केमा त भन्दाखेरि संसारको सबैभन्दा लामो रिभर भनेको नाइल रिभर हो। र नाइल रिभर चाहिँ इजिप्टबाट जाँदो रहेछ। र अचम्मको कुरा इजिप्टमा पानीको सोर्स भनेको नै नाइल रिभर रहेछ। किन भन्दाखेरि त्यो भनेको मरुभूमि रहेछ। ल्यान्डको जुन उनीहरूको एउटा कन्ट्री छ इजिप्ट, इजिप्टको 100मा 10% भनेको 10 भागमा एक भाग मात्रै मान्छे बस्न लायकको ठाउँ रहेछ। त्यतिमा मात्रै मान्छे बस्दो रहेछ, सबै डेजर्ट रहेछ। र सहारा डेजर्ट, संसारको सबैभन्दा ठुलो डेजर्ट सहारा पनि इजिप्टमै पर्दो रहेछ सम पार्ट्स। अनि संसारको सबैभन्दा लामो रिभर पनि त्यहीँ नै पर्दो रहेछ, नाइल रिभर। र नाइल रिभर भनेको चाहिँ हाम्रो नेपालको सप्तकोशी जस्तो, तर यो धेरै गहिरो पनि भएकोले गर्दाखेरि यस्ता ठुलो ठुलो सिपहरू त्यहाँनिर चल्दो रहेछ मजाले। धेरै सिप थियो, एउटा दुईवटा होइन, धेरै सिप हुँदो रहेछ, बसहरू गाडी जत्तिकै हुँदो रहेछ त्यहाँ, त्यति धेरै सिपहरू कुदाइँदो रहेछ। र यो यसको सहाराले गर्दाखेरि इजिप्टलाई धेरै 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 सहुलियत भएको रहेछ, पुगेको रहेछ सबै कुरा, पानीमा भयो होइन, टुरिज्ममा भयो। यसरी चाहिँ इजिप्टलाई बचाएको एउटा नाइल रिभरले रहेछ। किनभने पानी नै पर्दैन अरे त्यहाँनिर, झुक्केर कोही कोही बेला पर्दो रहेछ, बादल चाहिँ लागिरहँदो रहेछ, तर पानी आउँछ कि भने पानी आउँदो रहेछ, फाटिहाल्दो रहेछ, कहिले पनि पानी पर्दैन। र हामीलाई अस्ति गाइडले भन्दै थियो, पनि कति वर्षमा मात्रै एकपटक पानी पऱ्यो इजिप्टमा भन्थ्यो। पानी नै नपर्ने, एकदमै सुक्खा डाँडा, झार जङ्गल त देख्नै पाइँदैन, ठाउँ ठाउँमा त्यो जहाँ मान्छे बसेको थियो त्यहाँ अलिअलि बसेको छ, झार जङ्गल अथवा रुखहरू पाइन्छ, त्यो खालको ठाउँ, अचम्मको ठाउँ रहेछ इजिप्ट। सो नाइल रिभरले बचाएको रहेछ र हामीलाई रातभरि दिनैभरि नाइल रिभरमा हामीलाई हिँडाएको, यात्रा गराएको। सो यसरी हामीले फोटोहरू लियौँ, माथि टपमा गएर, छतमा गएर होइन, त्यसरी हामीले फोटो सेसनहरू गऱ्यौँ धेरै। अब हामी त्यहाँनिर स्विमिङ पुल थियो, सक्नेले निकै जाडो थियो त्यो माथि चाहिँ, त्यो पानी पनि धेरै चिसो हुँदो रहेछ, त्यो भएर सक्नेले अलिअलि स्विमिङ गरेन, अब खासै स्विमिङ गरेन, स्विमिङ पुल पनि त्यहीँ थियो। र हामीले त्यहाँनिर त्यो सिपमा यात्रा गर्दै गर्दाखेरि त्यहाँनिर भिडियो गरिदिने, फोटो गरिदिने मान्छेहरू आउँछ क्या त्यहाँनिर, फोटोग्राफरहरू, भिडियो गर्नेहरू। र भिडियो गर्नेहरूले चाहिँ उनीहरूले हाम्रो भिडियो बनाइदिने, अनि उनीहरूले हाम्रो भिडियो बनाएर एडिट गरेर हामीलाई दिने, त्यसको पैसा लिने गर्दो रहेछ। कसैले चाहिँ त्यहाँ फोटो मात्रै खिच्ने, अनि त्यो फोटो खिचेर उनीहरूले देखाउने एल्बम बनाएर, अनि त्यो एल्बम देखाएपछि अब पैसा माग्ने त्यस्तोहरू हुँदो रहेछ त्यो सिपभित्र। र हामीलाई हाम्रो बेलुकाको डिनर थियो, अनि डिनरको टाइममा एउटा ठ्याक्कै क्यामेराम्यानले हामीलाई बोलायो, अनि फोटो खिच्नु आइज भन्यो। अनि किन खिच्नु भनेको, हामी यहाँको प्रोफेसनल क्यामेराम्यान हो, तिमीहरूको हामी सबैको खिच्छौँ, त्यो भएर आइज न खिच भने। ओके भने खिच्यौँ हामीले, 10-15वटा फोटो कति खिचेको थियो होला। अनि भोलिपल्ट बिहान ब्रेकफास्टमा जाँदाखेरि त्यो फोटो ठ्याक्कै एल्बम बनाएर टक्क राखेको रहेछ कि बाटैमा, अनि सबैलाई बोलाउँदै तेरो यो फोटो they भन्दै दिँदो रहेछ कि, अनि मलाई पनि दियो। अनि जा गएर हेर तेरो वाइफसँग भन्यो। अनि हामी तल किचनमा गयौँ, किचनमा गएर हामीले ब्रेकफास्ट गर्दै हेऱ्यौँ, हेर्दाखेरि फोटो निकै राम्रो राम्रो बनाएर राखिदिएको रहेछ। अनि भरे किचनबाट फर्केर माथि सोद्धाखेरि के तँलाई पैसा दिनुपर्छ कि फ्रीमा हो भनेको, it's free of cost भने कि फ्रीमै हो भने। अनि दिन्छस् भने मलाई $25 दिएन भने, अनि हामीले $25 दियौँ। त्यसरी उनीहरूले यो खालको व्यवसाय पनि भित्रै गर्छ, यो उनीहरूको बिजनेस हो नि त, तर पनि राम्रो बिजनेस के, कसैलाई राम्रो काम गरेर उनीहरूले लिँदो रहेछ। त्यो यति पैसा भनेर उनीहरूले कर गरेर नमाग्दा पनि रहेछ। भिडियो गर्नेले चाहिँ उसको आफ्नै पैसा कति लिने दिने थियो होला, त्यो त हामीले गरेनौँ, तर फोटोको चाहिँ यस्तो गर्दो रहेछ र हामीले यसरी फोटो पनि लिने मौका पायौँ त्यहाँबाट। र त्यहाँको यात्रामा मसिनो मसिनो बोटहरू धेरै थियो। र अब त्यो आसवान सिटीमा चाहिँ टेम्पलहरू रहेछ, धेरै टेम्पलहरू, र जुन टेम्पल चाहिँ संसारले चिनेको जानेको बुझेको टेम्पलहरू छ। र त्यहाँको सवारी यात्राहरू जसरी यो मैले यस्तो कुरा चाहिँ वीरगन्जमा देखेको थिएँ, ठ्याक्कै यो त्यहाँ मैले इजिप्टमा देखेँ र हाम्रो लागि त्यो एकदमै यो हुन्छ नि त भ्यालुएबल जस्तै मैले यो फोटो राखेको हो। यसरी त्यहाँ धेरैले यात्रा पनि गर्दो रहेछ अनि बोटहरू त भइहाल्यो। र त्यहाँनिर एउटा सानो आइल्यान्ड रहेछ, जस्तो हाम्रो पोखराको फेवाताल जस्तो, तर त्यो त सानो हो, तर त्यस्तै आकारको ठुलो रहेछ। अनि त्यो ठुलो ठाउँमा बिचमा चाहिँ एउटा टापु रहेछ र त्यो टापुमा चाहिँ टेम्पल रहेछ कि। अनि त्यो टेम्पलमा लगेको थियो हामीलाई। र त्यो टेम्पलको नाम चाहिँ के छ भन्दा फिलिया टेम्पल भन्छ। र यो चाहिँ भनेको 7 to 6 century भनेको छ। यो भनेको त धेरै वर्ष अगाडि कि 5-6 हजार वर्ष अगाडि कति अगाडि बनाएको टेम्पल रहेछ। र यो टेम्पल पनि कतैबाट मुभ गरेको अरे उनीहरूले त्यो ठाउँमा, किनभने त्यहाँ पनि धेरै सामानहरू लस परे, हरायो अरे होइन। त्यो बेलामा पनि त्यस्तो हुँदो रहेछ कि अब त्यो एकले अर्काको खोसिदिने लुटिदिने त्यो कामहरू गर्दा उनीहरूको त्यो ट्रेजरमा त्यस्तो भएर यो आसमानको अर्कै ठाउँ थियो अरे, त्यहाँबाट त्यो आइल्यान्डमा मुभ गरेको रहेछ। र यो पनि धेरै पुरानो टेम्पल हो। र यो टेम्पलको बारेमा कुरा गर्नुपर्दा हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने टेम्पल मन्दिर भन्ने बित्तिकै चाहिँ त्यहाँभित्र एकदमै ठुलो ठुलो मूर्तिहरू राखेर सजाइएको होइन, धुपकाठी बाल्ने, हरेक गर्ने, त्यहाँ जहिले पनि पुजारी बस्ने, यो खालको कुराहरू मैले सोचेको थिएँ। तर त्यो बिल्कुल उल्टो हुँदो रहेछ त्यहाँनिर। त्यहाँनिर कहीँ पुजारीहरू नहुँदो रहेछ होइन। त्यहाँ कुनै ठुलो भित्र मन्दिरमा गएर त्यहाँ विशाल हरेक कुरा देख्न पाइन्छ, त्यो नहुँदो रहेछ। खालि यहाँ जस्तो छ फोटो देख्नुभयो त्यो नै हो, खालि ठ्याक्कै फ्रेम मात्रै कि पिलर मात्रै, अनि कुनै कुनैको अलिअलि छाना, नभए छाना पनि छैन, ठ्याक्कै यो मूर्ति नै के अरे उनीहरूको टेम्पल नै यस्तै अरे। र यो चाहिँ फेरि धेरै पुरानो हो। र यो यसो हेर्दाखेरि माटोले बनाएको जस्तो देखिन्छ, तर माटो होइन, पुरै स्टोन हो, ढुङ्गाको बनाएको अरे कि। त्यो बेलामा आजभन्दा 5000 वर्ष, 6000 वर्ष अगाडि, 8000, 10,000 वर्ष अगाडि पनि मान्छेकै हातले ढुङ्गालाई कुदेर बनाएको कुराहरू सबै स्टोन हो, माटोको होइन। र यिनीहरूले त्यति धेरै अगाडिको 5000, 10,000 वर्ष अगाडिको इतिहासलाई उनीहरूले एकदमै प्रिजर्भ गरेर सेभ गरेर राखेको कुराहरू चाहिँ देखाउँदो रहेछ। र यसरी टुरिज्म उनीहरूले लिएको रहेछ। वर्ल्डको एकदम मस्ट टुरिज्म प्लेस एउटा इजिप्ट पनि रहेछ यसरी चाहिँ एकदमै। र यो भनेको तपाईँको धेरै इतिहास बोकेको कारणले यहाँ धेरै मान्छे जाँदो रहेछ। र यो ठाउँ अलिकति गर्मी पनि रहेछ अरू ठाउँभन्दा। गर्मी त इजिप्ट अलरेडी गर्मी नै रहेछ, तर पनि यो ठाउँमा चाहिँ अब त्यति घाम पनि लागेको थिएन, तर आफ्नो शरीरबाट तुप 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 पसिना चुने कि थाहा नपाइकन पसिना तुप तुप चुने, धेरै बेर बस्नु नै नसक्ने त्यहाँनिर, किनभने त्यो भित्र जाउँ भित्र छैन। सामान्य त्यहाँ दुई चारवटा होटेलहरू छ, त्यो के के सामान बेच्ने कुराहरू छ, त्यो होटल पनि होइन पसलहरू जस्तो, त्यहाँ त्यो फ्यान लगाएको छ, त्यो फ्यानले कामै नगर्ने, पानी किनेर खाउँ पानी किने खानै नसक्ने, त्यति महँगो हुँदो रहेछ। अनि त्यो भएर त्यहाँ धेरै बेर बस्नै सकिँदैन कि, धेरै भनेको हामी सक्नेले एक घन्टा बस्ला, नभए हामी आधी घन्टाभित्रमा त्यो छिटो छिटो घुमेर हामी फर्किहाल्छौँ, त्यति धेरै गर्मी ठाउँ रहेछ यो टापुमा छ। र एकदमै राम्रो टेम्पल मध्येमा यो पनि पर्दो रहेछ, धेरै इतिहास भएको टेम्पल। सो त्यहीँभित्र हामीले छिटो छिटो फोटोहरू खिच्यौँ। त्यहाँभित्र एउटा सानो त्यो मन्दिर नै रहेछ, जसमा चाहिँ त्यहाँ कुनै ठाउँमा छाना छ, कुनै ठाउँमा छानै छैन कि, त्यस्तो एरियाहरू रहेछ। र जब हामीले यो टेम्पल भिजिट गरेर आयौँ, अनि बाटोमा एउटा त्यो उनीहरूले अर्ग्यानिक तरिकाले प्योर भनौँ न, प्योर अर्ग्यानिक, उनीहरूले कुनै पनि प्लान्टको कुनै पनि फ्लावरको यो के भनौँ धुपहरू जस्तो भनौँ अथवा कुनै पनि सेन्टहरू भनौँ अथवा कुनै पनि पर्फ्युम जस्तो चिजहरू चाहिँ उनीहरूले बेच्दो रहेछ। र त्यहाँ पनि हामीले पस्ने मौका पायौँ र त्यहाँ दुई चारवटा केही कुराहरू किन्नेले किन्यौँ। तर एकदमै महँगो, खालि डलरमा। इजिप्ट भनेको चाहिँ उनीहरूको आफ्नै करेन्सी छ, तर डलरमा लिने कि एकदम हामीले टोइलेट युज गऱ्यो भने डलरै माग्ने कि, फेरि डलर पनि अमेरिकन डलर नै भन्छ, अरू माग्नुहुन्न कि अमेरिकन डलरै माग्ने, अनि त्यो खालको रहेछ। र त्यो टुरिज्ममा अलिकति अब टुरिस्टले त्यही भएर होला अलिकति धेरै कुरोहरूमा महँगो नै गर्न खोज्छ उनीहरूले। तर हामीसँग गाइड हुन्छ, त्यो भएर हामीलाई त्यति धेरै त्यसमा प्रब्लम हुँदैन, किनभने गाइडले गाइड गर्छ, उसले सिकाउँछ नि त हामीलाई। त्यो भएर केही कुरा किन्दा पनि खालि डलरमा लिने र उनीहरूको पैसा हामीले चेन्ज गरेर नपर्दो रहेछ कि, डलर लिएर गयो त्यसमै बरु बार्गेनिङ चल्छ, फेरि दलाल गर्नु मिल्ने होइन, यति भन्छ उति भने त्यो गर्नु चाहिँ मजाले मिल्दो रहेछ, तर अति नै महँगो भन्छ। सो अब अर्को टेम्पल हामीलाई लग्यो लक्जर भन्ने ठाउँमा। त्यसैबाट हामीले त्यो आसवान भन्नेबाट हामीलाई अर्को ठाउँ ट्रान्सपोर्ट गर्यो, त्यहीँबाट धेरै टाढा लग्यो। अनि त्यहाँ लगेर हामीलाई कार्नक टेम्पलमा लग्यो र लक्जर भन्ने सिटी हो यो चाहिँ। त्यो अघि चाहिँ आसवान भन्ने सिटी थियो, अब चाहिँ लक्जर भन्ने लग्यो। र त्यहाँको इतिहास चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर तपाईँले फोटोमा देखिरहनु भएको छ, यो पनि उनीहरूको टेम्पल नै हो, मन्दिर नै हो। र मन्दिरभित्रको त्यहाँ उनीहरूले स्केच गरेको, उनीहरूले बनाएको कुराहरू यहाँनिर छ। र यो यसको इतिहास चाहिँ के छ भन्दाखेरि यो जुन उनीहरूले मन्दिर बनाएको छ, यो मन्दिर बनाउनलाई नै 2000 वर्ष लागेको अरे, 2000 वर्ष मात्रै कम्प्लिट भएको अरे। र यो चाहिँ तपाईँको यहाँनिर लेखेको छ आमुन रे किङ अफ गड भनेको छ। र यो आमुन रेको नाममा बनाइएको टेम्पल रहेछ, मन्दिर रहेछ। र यो चाहिँ को रहेछ त आमुन भन्ने चाहिँ उनीहरूको भगवान हो। तर भगवान पनि को हो भन्दाखेरि भगवानको नै राजा अरे क्या, गडको पनि राजा अरे क्या, किङ अफ गड भनेको छ। यसरी उसलाई चिनिँदो रहेछ। धेरै शक्तिशाली के अरे उनीहरूको गडहरूमा पनि शक्तिशाली के अरे गड रहेछ आमुन रे भन्ने। सो एकदम फेमस रहेछ, त्यो भएर गड, किङ अफ गड भन्दो रहेछ उहाँलाई। र उहाँको लागि यो बनाउने हुँदाखेरि 2000 वर्ष लागेको अरे। भनेको यहाँनिर लेखेको छ 30 सक्सेसिभ फारोस्ट भनेको छ। भनेको चाहिँ जुन त्यो शासक थियो नि उहिलेको, फारोस भनेको शासक हो, देश चलाउने राज्य चलाउने शासक, त्यो शासकहरूको अब उनीहरूको जेनेरेसन हुन्छ नि, डाइनेस्टी हुन्छ नि त उनीहरूको रोयल डाइनेस्टी, त्यो डाइनेस्टीको अब डाइनेस्टी 1 डाइनेस्टी 2 हुँदै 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 गएर 30औँ जेनेरेसनमा आइपुगेर मात्रै कम्प्लिट गरेको। कति विशाल छ होला सम्झिनुहोस् त, धेरै ठुलो के, हाम्रो नेपालको लुम्बिनीहरूभन्दा धेरै ठुलो। र यिनीहरूको जति पनि बाहिर देखेको मन्दिर छ नि, त्यो मन्दिर देखेको भागभन्दा अन्डरग्राउन्ड चाहिँ 70% धेरै उनीहरूको त्यहाँभित्र अझै ठुलो विशाल ठाउँहरू हुन्छ अरे, जहाँ हामीलाई त्यहाँभित्र पस्नु दिएन। कति ठाउँमा हामीलाई भित्र पस्नु दिँदैन, बाहिर बाहिर मात्रै घुम्न दिन्छ। कति ठाउँ हामीलाई क्यामेरा युज गर्नु दिँदैन, र यहाँ चाहिँ हामीलाई क्यामेरा युज गर्नु दिएको थियो। सो त्यति धेरै विशाल यो मानव निर्मित मान्छेले बनाएको यो त्यो उहिले शासकको पालमा। र यो कहिले बनाएको भन्दाखेरि बिल्डर चाहिँ को थियो त? अब यो 2000 वर्ष लगाएर बनाउने शासकहरू चाहिँ को को थिए भन्दाखेरि सुरु कहाँबाट गरेको छ भन्दाखेरि सेनुसरेट वानले सुरु गरेको र उसको 30औँ जेनेरेसनको अन्तिम शासक चाहिँ को रहेछ भन्दाखेरि उनीहरूको पालको नेक्टानेबो वान भन्नेले चाहिँ कम्प्लिट गरेको अरे। हेर्नुहोस् त बिल्डर को रहेछ, शासकै थिए तर एकजनाले सुरु गरेको 30औँ जेनेरेसनमा आएर मात्रै सकियो। र फाउन्डेड, अब यो कहिले बनाएको फेरि, तर पत्तो लागेको चाहिँ सेन्चुरी 1970 BC भनेको छ। यो भनेको लगभग 4600 वर्ष अगाडि चाहिँ पत्तो लागेको अरे। सुन्नुहोस् है, यहाँ तपाईँहरू अलिकति कन्फ्युज हुनुहुन्छ होला। यो 1970 1970मा बनाएको होइन कि, त्यतिखेर चाहिँ पत्तो लागेको। कहिले हो कहिले बनाएको कि यो, कहिले हो कहिले बनाएको, त्यो पनि मान्छेले बनाएको। यो सबै फेरि सिमेन्ट होइन, माटो होइन, पुरै स्टोन हो, पुरै ढुङ्गा हो क्या यो। अब हेर्नुहोस् यत्रो धेरै विशाल त्यो बेलामा, त्यो कहिले हो कहिलेको त्यो बेलामा उनीहरूले 2000 वर्ष लगाएर कम्प्लिट गरेको टेम्पल अरे। हेर्नुहोस् त, एउटाले सुरु गर्यो, 30औँ जेनेरेसनमा मात्रै सकियो। र कसको लागि बनाएको थियो भने उनीहरूको एउटा शक्तिशाली गड थियो, भगवान थियो, ईश्वर थियो, जसलाई चाहिँ आमुन रे भन्थ्यो, र उसको नाममा बनाइदिएको यो एउटा किङडम नै हो कि, राज्य नै हो, त्यत्रो विशाल।
र यो आश्चर्यजनक भएकोले गर्दाखेरि यो सेभेन वन्डर्समा युनेस्को वर्ल्ड हेरिटेजमा राखिएको छ। हेर्नुहोस् त, यो 1970 BC भनेको चाहिँ 4500-600 वर्ष अगाडि पत्तो लाग्यो। बनाउनु त कहिले बनायो बनायो, तर त्यतिखेर पत्तो लाग्यो अरे। त्यति धेरै अगाडिको इतिहासहरू चाहिँ इजिप्टले प्रिजर्भ गरेर आएको छ, हेर्नुहोस् त। र यो बनाएको कुराहरू छ, यो सबै उनीहरूले त्यसरी ढुङ्गालाई नै कोपेर बनाएको छ, not the cement, cement होइन, यो माटो होइन। र यो चिजहरू त्यति टच गर्नु दिँदैन, बाहिरबाट दिन्छ, फोटो खिच्नु दिन्छ, त्यस्तो धेरै सुरक्षित रहेछ यो। र यसमा हामीले धेरै फोटोहरू खिच्यौँ। यो ठुलो भएकोले गर्दाखेरि हामीले धेरै घुम्यौँ, यसमा धेरै हामीले टाइम स्पेन्ड गऱ्यौँ र धेरै मान्छे भेला थियो। यो हाम्रो डिएक्सनको मात्रै नभएर हामी डिएक्सन त धेरै मान्छेहरू पनि थियो, हामीभन्दा धेरै त्यो फाल्टु टुरिस्टहरू यति धेरै त्यति धेरै थियो, अब के भन्ने। त्यो भएर हामीलाई के गर्थ्यो त्यो उनीहरूले त्यो एउटा कार्डहरू बोकेको हुन्छ, बस नम्बर 1 2 12 यता कति हुन्छ त्यो बस नम्बर हाम्रो कुन हो त भन्दाखेरि यो हो भनेर उनीहरूले पहिला हामीले चिनाएको हुन्छ। अनि त्यो बस नम्बरलाई हेरेर हामी त्यो गाइडकोमा जान्छौँ, त्यो गाइडले बोकेको हुन्थ्यो। त्यति धेरै के माइकिङ गर्ने कुरा भएन, डिस्टर्ब हुन्छ। सो यो सबै यो पिलर देख्नुभयो, यो पिलर हामीले देख्छौँ यो माटोको होला सिमेन्टको होला होइन, ढुङ्गाको हो। अचम्म सबै स्टोन हो, मेटेरियल सबै स्टोन, यो मूर्ति सबै स्टोन बनाएको छ। र मूर्तिमा अलिकति चिनिने भनेको यो मूर्ति छ के अरे फेसमा, नभए कुनै मूर्ति चिनिँदैन, किनभने त्यो धेरै पुरानो भयो नि त। अनि कतिले यहाँको चिजहरू मान्छेले लगिदियो, हरायो, चोरिदियो होइन, यस्तो यिनीहरूको सम्पत्तिहरू। त्यो भएर यो चाहिँ अहिले ठ्याक्कै फ्रेम मात्रै छ क्या, अति नै पुरानो भएकोले गर्दाखेरि संरक्षण गरेर राखेको, तर फ्रेम मात्रै त्यस्तो छ। यदि यो माटोको हुनु थियो भने सिमेन्टको हुन्थ्यो भने यो इतिहासै रहन्थेन होला, यो हजारौँ वर्ष अगाडि नै सकिन्थ्यो होला होइन। तर यो ढुङ्गाले बनाएकोले गर्दाखेरि यो यति धेरै सेभ भएर बसेको रहेछ। यस्तो त इजिप्टभरि नै छ, खालि यस्तै मात्रै छ। सो हेर्नुहोस् यहाँ तपाईँले यो टेम्पल नाम चाहिँ कार्नक टेम्पल हो, लक्जर भन्ने सिटीमा पर्छ, एकदमै विशाल विशाल छ। अब मैले तपाईँलाई भिडियो देखाउन मिले त म भिडियो देखाउँथेँ, भिडियो मैले धेरै बनाएर ल्याएको छु होइन, अचम्मैकै छ। सो त्यही दिन बेलुका हाम्रो गाला डिनर भयो। र गाला डिनर यो चाहिँ डे 4को कुरा गर्दैछु अहिले म। यो गाला डिनर चाहिँ के हो भन्दाखेरि, गाला डिनर भन्ने अब कतिलाई हामीले गाला सुनेको हुँदैन, तर गाला डिनरको अर्थ चाहिँ के भन्दाखेरि कुनै पनि ठुल्ठुलो भनौँ लिडरहरू हुन्छ नि संसारको, भनौँ ठुल्ठुलो लिडर भनेको प्रेसिडेन्ट भयो, प्राइम मिनिस्टर भयो, उनीहरूको एउटा लिडरसिप ट्रेनिङहरू हुन्छ, मिटिङहरू हुन्छ, त्यस्तोमा उनीहरूको त्यो गाला डिनरहरू गर्छ। त्यहाँनिर प्रेजेन्टेसन हुन्छ, स्पिच हुन्छ, हरेक कुराहरू हुन्छ। गाला डिनरको अर्थ बताउँदैछु म तपाईँहरूलाई, त्यो हुन्छ। र कुनै पनि ठुल्ठुलो भिआइपीहरूको प्रोग्रामहरू हुन्छ, ठुल्ठुलो बिजनेसम्यानहरूको प्रोग्रामहरू हुन्छ, त्यस्तो गर्ने ठाउँलाई गाला डिनर, त्यसरी प्रोग्राम गर्नेलाई गाला डिनर भनिन्छ। र कुनै पनि ठुल्ठुलो टुरिस्ट, हामी जस्तै हामीले टुरिस्ट, हामी त्यहाँ टुरिस्ट हो नि त्यहाँको, सो ठुल्ठुलो मासमा धेरै ग्रुपमा होइन, 500, 1000, 2000 ग्रुपमा आएर कसैले त्यहाँनिर प्रोग्राम गर्दैछ भने त्यसलाई गाला डिनर भन्छ। र सधैँ हाम्रो गाला डिनर चाहिँ भित्र हुन्थ्यो, होटलभित्र, यसपालि चाहिँ नअटेर बाहिर गऱ्यौँ, त्यति धेरै थियो। र यो चाहिँ हाम्रो पुरै खुल्ला ठाउँमा हो, बेलुका थियो। त्यहाँनिर फेरि अचम्म के हुँदो रहेछ भने दिउँसो पसिना आउने गर्मी हुन्छ, बेलुका 6-7 बजी चाहिँ पुरै जाडो क्या, फेरि धेरै चिसो हुन्छ, बाहिर त्यति बस्नै सकिँदैन, त्यस्तो ठाउँ छ। त्यो भएर तातोहरू पनि हिटरहरू पनि राखिदिएको थियो यिनीहरूले। र यहाँनिर हाम्रो यो गाला डिनरमा के के भयो भन्दाखेरि हामीलाई डान्स प्रोग्रामहरू देखायो होइन, एकअर्कामा सेयरिङ भयो, अनि नाच्नेले नाच्यो पनि, गाउनेले गायो पनि, र हामीलाई त्यहाँ रिकगनाइज पनि गरियो होइन। नाम बोलाएर त्यति धेरै मान्छे थियो, एकदम नाम बोलाएर प्रत्येकको नाम बोलाएर नै त्यहाँनिर हामीले स्टेजमा रिकगनाइज गरियो। सो गाला डिनर हाम्रो धेरै राम्रो भयो र यसको अनुभव छुट्टै नै हामीले फिल गऱ्यौँ गाला डिनर। सो अब नेक्स्ट डे भनेको चाहिँ valley of the king. Valley of the किङको इतिहास छुट्टै छ। र यो भ्याली अफ the king चाहिँ भन्दाखेरि कहिले भन्दा build in 16th century BC भनेको 3600 वर्ष अगाडि बनाएको। हेर्नुहोस् है, कहिले, हाम्रो लुम्बिनीको इतिहासभन्दा धेरै अगाडिको 3600 इयर्स आएको। र यो चाहिँ कसको लागि बनाएको भन्दाखेरि फारोस एन्ड नोबेल्स टम्स भनेको छ। र यो चाहिँ एउटा छुट्टै भ्याली रहेछ। भ्याली भनेको उपत्यका, काठमाडौँ उपत्यका भन्छौँ नि हामी, त्यस्तो ठ्याक्कै भ्याली रहेछ। यो चाहिँ सबै फेरि डाँडा काँडा छ, ठ्याक्कै हाम्रो मनाङ मुस्ताङ जस्तो डाँडा काँडा चिल्लो त्यस्तै माटो। र त्यो त्यत्रो पहरामा भित्र भित्रभित्र खोलेर अन्डरग्राउन्ड बनाएर यहाँ पनि त्यो जति देखेको डाँडा भएको छ, जति त्यहाँनिर उनीहरूको त्यो सजाएर राखिएको कुराहरू छ, त्योभन्दा 70% धेरै मुनि चाहिँ अन्डरग्राउन्डमा छ अरे यिनीहरूको, त्यसरी प्रिजर्भ गरेर राखेको। र यो चाहिँ शासकले नै बनाएको हो, त्यो बेलाको फारसले नै बनाएको हो। र त्यो फारसले चाहिँ कसको लागि बनाएको भन्दा चाहिँ उनीहरूकै फारस, उनीहरूकै शासक र नोबेल्सको चाहिँ उनीहरूले मूर्तिहरू राखेको छ त्यहाँनिर। र यो चाहिँ किन त्यसरी राखेको हो भन्दाखेरि उनीहरूको जुन पिरामिडको कुराहरू छ नि, त्यो पिरामिडमा राखेको उनीहरूको जति पनि सम्पत्ति थियो, उनीहरूको ट्रेजरहरू थियो, उनीहरूको घर हुन्छ नि, उनीहरूको हरेक कुराहरू सुन चाँदी भने जस्तो कुराहरू भयो होइन, बहुमूल्य चिजहरू भयो, उनीहरूको त्यो उनीहरूको गडको मूर्ति भयो, उनीहरूको शासकको राम्रो राम्रो शासकको मूर्तिहरू सबै हरायो अरे कि, धेरै हरायो अरे। हराएको कारणले गर्दाखेरि उनीहरूले यसलाई चाहिँ छुट्टै ठाउँमा लगेर मुभ गरेको रहेछ, उनीहरूले सारेको रहेछ। र सार्ने क्रममा यो किङ्स अफ the valley भन्ने ठाउँमा राखेको रहेछ। र त्यो 3600 वर्ष अगाडि बनाएको त्यो पनि कहिले हो कहिले। र फारोस एन्ड नोबेल्स भनेको चाहिँ अब फारोस भनेको त शासकहरू भयो जसले देशलाई शासन चलायो, र नोबेल्स भनेको चाहिँ त्यसैको हेरिडिटरी कि, जस्तै हजुरबा बा होइन, अनि बाजे भयो, बुवा भयो, छोरा भयो, नाति भयो, पनाति भनेको जस्तो चाहिँ नोबेल्स भन्छ क्या। र उनीहरूको सबैको त्यो शासकहरूको सबैको जतिजना मर्छ त्यो सबैजनाको चाहिँ लासहरू चाहिँ त्यहाँनिर राखेको रहेछ। अथवा हामी सेमेन्ट्री भन्छ नि, चियान, त्यो उनीहरूको त्यो चियान घारी हो क्या, त्यस्तो रहेछ। उनीहरूले सबै त्यसरी प्रिजर्भ गरेर फेरि उनीहरूको एउटा एउटा त्यो ग्रुपमा छप छप राख्ने होइन, ठक्क सेपरेटली छुट्टा छुट्टैको राखेको छ। र त्यहाँनिर एकदमै नाम चलेको त्यो बेलाको शासक चाहिँ दुईजना रहेछ। त्यो सबै उनीहरूले त्यहाँ राख्यो होइन, उनीहरूको हजुरबा बुवा, हजुरबा बाजे बोजू, नाति बनाति होइन, भनौँ न किङ क्विन्स प्रिन्स प्रिन्सेस सबैको त्यहीँ राखेको छ। तर त्यो मध्येमा उनीहरूको शक्तिशाली चाहिँ दुईजना व्यक्ति रहेछ, रामसिस वान भनेर टुन्टान खामुन भन्ने रहेछ। र उनीहरूलाई चाहिँ विशेष मान्दो रहेछ, एकदमै चिनेको, एकदमै सबैले सम्मान गर्ने, सबैले चिनेको जानेको व्यक्ति चाहिँ त्यो बेलाको शासक चाहिँ रामसिस र टुटानखाम भनेर। यिनीहरू चाहिँ के रहेछ भने यिनीहरूले चाहिँ उनीहरूको जुन शासनकालमा राम्रो राम्रो काम गरेको होइन, चाहिने कुरालाई प्रिजर्भहरू गरेको, जसलाई दुश्मन छ दुश्मनलाई हटाएको, यस्ता कुराहरू जे होस् राम्रो काम गर्ने व्यक्तिहरू चिनिएको उनीहरू त्यो शासक रहेछ। र टुटनखामुन भन्ने चाहिँ फेरि एउटा टिनेजरमै मरेको रहेछ, भनेको 18-19 वर्षको उमेरमै बितेको रहेछ, सानो उमेरमै। तर उसले सानो उमेरमै ऊ राज खानदानको राजा भएकोले गर्दाखेरि उसले पनि त्यहाँ धेरै परिवर्तन गरेको छ। उसले त्यहाँ बिजनेस गरेको रहेछ, बिजनेसभित्र आएको रहेछ, व्यापार व्यवसाय भन्ने त्यो बेला पनि हुन्थेछ क्या, बिजनेसहरू गरेको रहेछ। अनि आफ्नो शासनकाललाई एकदमै सेभ गरेर राखेको होइन, देशलाई सुरक्षित गरेर राखेको, जनतालाई राम्रो गरेको, त्यो छोटो उमेरमै उसले त्यो काम गरेको छ। र ऊ चाहिँ पछि निमोनिया भएर अनि एक्सिडेन्ट भएको थियो अरे, त्यो एक्सिडेन्ट भएकोले गर्दाखेरि त्यतिकै बिराम भयो, अनि पछि निमोनिया भयो, त्यसरी ऊ सानो उमेरमै बितेको रहेछ। र दुईवटा व्यक्ति चाहिँ एकदम उनीहरूको चलेको व्यक्ति रहेछ, रामसिस वान भन्ने र टुटनखामुन भन्ने। So kings of the valleys of the king चाहिँ के रहेछ भन्दाखेरि त्यो उनीहरूको एउटा राज्य, त्यो राज्य पनि कस्तो भन्दाखेरि प्रत्येक उनीहरूको शासकहरूको चाहिँ उनीहरूको लास नै त्यहाँ राखेको, टोम्स भनेको लास हो, लास नै राखेको प्रिजर्भ गरेर। त्यो यो जुन अहिले यो खनेको सुरुङ छ नि, यो सुरुङ पनि पुरै ढुङ्गाको सुरुङ हो, यो त्यो ढुङ्गाले बनाएको रहेछ। यो त ठुलो भर्याङ छ, लामो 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 भर्याङ छ, निकै बेर लाग्छ त्यहाँ पुग्नु पनि। त्यसरी बनाएको छ। त्यहाँभित्र पुरै कर्भिङ गरेको छ होइन, उनीहरूले आर्ट गरेको छ, बनाएको छ, त्यहाँ लेखिएको कुराहरू छ, त्यो बुझ्ने कुरा हुँदैन, जति गाइडले भन्यो भन्यो, त्यस्तो कुराहरू यहाँनिर देख्न पाइन्छ। सो यहाँभित्र लास पनि छ कि, हामीले त्यो लास पनि हेरेको छ, त्यो सिमेन्टमै बनाएर आएको छ, यसरी खोलेको छ सुरुङ मार्गहरू। एकदमै व्यवस्थित तरिकाले टुरिस्टलाई एकदमै सहज बनाइदिएको छ कि यहाँनिर। हेर्नुहोस् यहाँनिर, र हामीले यसरी फोटोहरू खिच्यौँ होइन। र यहाँभित्र यो सबै हेर्दा सिमेन्टको माटो देखिन्छ, मैले तपाईँलाई फेरि रिपिट गरेँ, यो सबै ढुङ्गा हो। हेर्नुहोस् यहीँ। यो चाहिँ जुन यहाँनिर तपाईँले यहाँनिर देख्नु भएको छ, यो झ्यालै झ्याल जस्तो, ढोकै ढोका जस्तो, यो चाहिँ निकै पछाडि बनाएको होला होइन। यो चाहिँ लगभग भनौँ न यो 80-90 वर्ष अगाडि बनाएको होला, किनभने यो नयाँ देखिन्छ। तर यहाँभित्र छ अर्को, यो चाहिँ धेरै पुरानो छ। यहाँभित्र यो डाँडा छ होइन, यो पहरा हो। यो पहरा चाहिँ मैले क्यामेरा जुम गरेर हेर्दाखेरि त्यो पहरामा सबै त्यो मान्छे जस्तो देखिन्छ कि मान्छेको मूर्ति जस्तो देखिन्छ। यो नेचुरली त्यस्तो अरे, फेरि यो कसैले बनाएको होइन अरे, नेचुरली नै त्यस्तो अरे। उहिलेदेखिको यो जब इजिप्ट भन्ने देश संसारमा पृथ्वीमा भयो त्यतिखेरदेखिकै अरे यो त्यस्तै अरे। यो पुरै मान्छेले बनाएको जस्तो देखिन्छ तर मान्छेले बनाएको होइन अरे। यो अचम्मको छ यो। सो यो सबै वर्ल्ड हेरिटेजमा छ यिनीहरू। यो मूर्तिहरू यसरी बनाएको हुन्छ उनीहरूको, हेर्नुहोस् यहाँनिर। र यो चाहिँ कस्तो छ भने यो चाहिँ कस्तो रहेछ भने यहाँनिर तपाईँले हाम्रो फतिमा खान चिन्नुभयो, क्राउन एम्बेसेडर, र त्यहाँ एकजना मान्छे देख्नुभयो। र यो मान्छेले यो चाहिँ एउटा उनीहरूको स्टोर रहेछ, यो उनीहरूको त्यो मूर्तिहरू बेच्ने। र यो मूर्तिहरू सबै उहिलेको धेरै भ्यालुएबल मूर्तिहरू। यिनीहरू चाहिँ अब हामीले महँगो पर्दछ, लगभग त्यति किन्नु सकिँदैन रहेछ यो, त्यो जुन उनीहरूको त्यो एकदमै भ्यालुएबल हुन्छ नि त्यस्तो। र यो चाहिँ एकदमै सजाएर राखेको रहेछ। र यो मान्छेले हामीलाई के भन्यो भन्दाखेरि त्यहाँनिर म चाहिँ यहाँको फोर्थ जेनेरेसन हो भने के चार पुस्ता अरे हो भनेको यो जुन स्टोर बनायो त्यो स्टोर बनाउने चाहिँ उसको जिजु बाजे रहेछ कि हो, त्यस्तोले यो स्टोर बनाएको, त्यतिखेरदेखि यसलाई संरक्षण गरेर राखेको चिज अरे। र अहिले म फोर्थ जेनेरेसनको पनि नाति हुँ भन्थ्यो, फोर्थ जेनेरेसनको पनि नाति अरे, र म चाहिँ यहाँको काम गर्ने स्टाफ मात्रै हो भन्थ्यो कि। यो एकदमै हामीले कुनै पनि चिज किन्ने हो भने अथवा हामीलाई विशेष गरेर यो कन्ट्री मुस्लिम कन्ट्री भएकोले गर्दाखेरि मुस्लिम सम्बन्धीको कुराहरू मात्रै धेरै पाइन्छ, अरू फाल्टु कुरो पाइँदैन। र त्यस्ता चिजहरू मन पराउनेले किन्दा हुन्छ र उनीहरूसँग स्ट्याम्प एकदमै बकैता हुँदो रहेछ। र त्यो उनीहरूको स्टोरबाट किन्यो भने जति नै किने पनि हामीले कुनै पनि कन्ट्रीमा लाँदाखेरि हामीलाई गाह्रो हुँदैन, किनभने उनीहरूसँग त्यो बकैता त्यो राष्ट्रले दिएको स्ट्याम्प नै हुँदो रहेछ क्या, त्यो मान्यता दिएको। त्यो भएर यहाँबाट कुनै पनि चिज बेच्यो भने, किन्यो भने त्यो चाहिँ हामीले भ्यालिड हुँदो रहेछ र कहीँ पनि गाह्रो हुँदैन अरे, उसले त्यसो भन्थ्यो हामीलाई। र हामीले त यस्तो कुराहरू किन्ने कुरो भएन। मैले सानो एक सेट कप चाहिँ किनेको थिएँ, त्यो पनि एकदमै महँगो के, एकदमै। र हाम्रो डे फाइभमा चाहिँ के भयो, डे सिक्समा चाहिँ के भयो भन्दाखेरि गिजा भन्ने ठाउँमा पिरामिडको भिजिट भयो। र यो पिरामिडको इतिहास छुट्टै छ। यो भनेको कहिले बनाएको भन्दाखेरि built century to 2600, 2600 BC भनेको त मैले ब्राकेटमा 4600 लेख्छु, 4600 वर्ष अगाडि बनाएको अरे यो। र यसको हाइट चाहिँ कति रहेछ भन्दाखेरि 146.8 meter रहेछ। यो चाहिँ पहिलाको ओरिजिनल हाइट अरे। र पछि चाहिँ 138.5मा झारेको अरे, भनेको घटाएको छ। किन भन्दाखेरि यो अत्यधिक पुरानो भयो, अब भिजिटरहरू गइरहन्छ, कोही बेला एक्सिडेन्ट भएर भत्किनु सक्छ, मान्छेलाई असर गर्न सक्छ भनेर मानवीय क्षति नहोस् भनेर घटाएको अरे। र यो तिनवटा छ, बाउको, आमाको र छोराको छ यहाँनिर, यो तिनवटा छ। र यो चाहिँ कसको रहेछ भन्दाखेरि फारोस काफु भन्ने, कुफु, सरी कुफु भन्नेको रहेछ। र यसको नाम चाहिँ च्योप्स पनि भन्दो रहेछ, यसको टाइटल नेम। र यो चाहिँ अब धेरै वर्ष लाएर बनाएको छ यो पनि होइन, कति हो कति वर्ष लाएर बनाएको छ। र यहाँ पनि हामीलाई क्यामेरा लानु दिएन, जस्ट हाम्रो फोनले खिचेको कुराहरू हो। र यसमा हामीले धेरै घुम्ने मौका पनि पाएनौँ र यहाँभित्र हामीले पस्ने मौका पनि, यहाँभित्र पस्दाखेरि हुन्छ अरे होइन, यसको छुट्टै हुँदो रहेछ सिस्टमहरू, छुट्टै टिकट लिनुपर्ने हरेक कुराहरू हुँदो रहेछ, त्यहाँ हामीलाई पस्नु दिएन, समय पनि थिएन हाम्रो। र यो चाहिँ गिजा भन्नेमा रहेछ। र यो जुन फारोस भन्ने जुन यो फारोस कुफु भन्ने छ, यो कुफु भनेको त्यो बेलाको शासक हो। र यो शासकले चाहिँ जति पनि हामी फारोस अथवा हामी शासकहरू छौँ, हाम्रो जिजु बाजे भयो, हाम्रो अब पछि आउने जेनेरेसन भयो, त्यो सबैको हाम्रो मूर्ति अथवा लास चाहिँ यहाँ राख्नुपर्छ भनेर बनाएको चिज अरे के चाहिँ धेरै वर्ष अगाडि शासकले बनाएको यो, धेरै धेरै वर्ष अगाडि। र यो चाहिँ अति नै ठुलो मानव निर्मित र यसमा लगाएको यसको मेटेरियल्स केले बनाएको भन्दाखेरि टोटल स्टोन हो। यहाँ पनि पुरै ठुल्ठुलो पिलर छ। र त्यो चाहिँ कति रहेछ भन्दाखेरि 2.3 millions blocks भनेको छ। ब्लक्स भनेको चाहिँ त्यो इँटा भनौँ न, ढुङ्गाको इँटा, ठुलो ठुलो इँटा, सानो सानो होइन, निकै ठुलो ठुलो इँटा के, लाइक 40 इन्च, 50 इन्च, 70 इन्च, 80 इन्चको इँटाहरू हुन्छ कि, धेरै ठुलो ठुलो यो के अरे ब्लक्स हुन्छ। यो चाहिँ ढुङ्गाको रहेछ प्योर। त्यो बेलामा उनीहरूले हातैले नै त्यसलाई काटेर बनाएको ढुङ्गा रहेछ। त्यही भएर अहिलेसम्म यो छ, 4600 वर्ष अगाडि बनाएको कुरा अहिलेसम्म स्टिल छ। र यसको टुरिज्म एरिया भनेको चाहिँ त्यहाँनिर क्यामल हुँदो रहेछ, हर्स हुँदो रहेछ, त्यहाँनिर रमाइलो गर्ने, त्यहाँभित्र पस्ने हुँदो रहेछ, तर हामी चाहिँ त्यहाँ पस्न पाएनौँ, त्यसको छुट्टै सिस्टम रहेछ, त्यहाँ पस्न पाएनौँ। सो यसरी हामीले टुरहरू धेरै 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 गऱ्यौँ, त्यसमा हाम्रो इन्जोय भयो होइन। हामीले हाम्रो क्राउन एम्बेसडरसँग फोटो खिच्यौँ, फतिमा गानीसँग, आल्मासँग, हाम्रो आल्मा हो क्राउन एम्बेसडर, उहाँको श्रीमान हो, र हामी दुईजना यसरी हामीले फोटो खिच्यौँ। र पिरामिडको झलकहरू यसरी तपाईँलाई हामीले यसरी मैले देखाइरहेको छु तपाईँहरूलाई मेरो प्रेजेन्टेसनमा। सो फतिमा घानी एकदमै राम्रो मान्छे हुनुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ, राम्रो उहाँले पनि जाने कुराहरू एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ फतिमा घानी पनि। र मलाई हिजो पनि म्यासेज गर्नुभएको थियो, के छ के गर्दैछ भनेर सोध्दै हुनुहुन्थ्यो। एकदम राम्रो, एकपटक राम्रो गरेर चिन्यो भने उहाँले फलो गरिरहनु हुँदो रहेछ, त्यो राम्रो बानी रहेछ उहाँको। सो यसरी हामीले हाम्रो टुर यसरी हामीले सक्यौँ र एकदमै राम्रो भयो। र अन्तिममा हामीले अघिल्लो दिनै डे 6मै हामीले बेलुका डिनर भयो, त्यो डिनर पनि सिपमै गरिदियो हामीलाई। र त्यो पनि ठुलो विशाल थियो, त्यहाँ एकदमै धेरै मान्छे थियौँ र त्यहाँ हामीले दुई चारवटा फोटो खिच्यौँ। र अन्तिममा डे 7मा चाहिँ के भयो भने हामी सबैजना भेला हुन पायौँ, किनभने आफ्नो आफ्नो फ्लाइट हुन्छ। जस्तै अब अमेरिका आउनु पनि हामीले हाम्रो डिएक्सन युएसएको टिमलाई इजिप्टमै भेटेको, इजिप्टकै एयरपोर्टमा। कोही अलिक अगाडि नै ल्यान्ड भएछ, कोही अलिक पछाडि, कोही सँगै, यसरी भयो। भनेको हामी यहाँबाट जाँदाखेरि हामी दुईजना हस्बेन्ड वाइफ मात्रै पुग्यौँ, उनीहरू पनि पुग्यो। त्यो भएकोले गर्दाखेरि आफ्नो आफ्नो फ्लाइटको टाइम आफ्नो नै भयो। अनि हाम्रो डे 7 बिहान अर्ली 6 बजीको हाम्रो छोड्नु हाम्रो त्यो के अरे चेकआउट थियो। र त्यो चेकआउट गर्ने क्रममा चाहिँ उहाँहरू चारजनासँग हाम्रो टाइम मिल्यो र हामीले त्यसरी फोटो लियौँ र यसरी हामीले बिदा गऱ्यौँ कायरोलाई। सो आजको प्रेजेन्टेसन हजुरहरूलाई कस्तो लाग्यो? मैले आजको मेरो प्रेजेन्टेसन सकेँ। राख्नुको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हामी कतिजना टुरमा गएर अब त भयो नपरे नि हुन्थ्यो भन्ने जस्तो पनि कतिजना हुनुहुन्छ होइन। मैले नेपालमै सुनेको त्यो कुरा त कति जानु त्यो टुर भन्नुहुन्थ्यो कि, मैले नेपालमै सुनेको 8-9 वर्ष 10 वर्ष अगाडि नै सुनेको। जब कि त्यो बेलामा भर्खर डिएक्सन सुरु गर्दै थिएँ, मलाई चाहिँ कहिले जानु पाए हुन्थ्यो हुन्थ्यो, उनीहरूले चाहिँ कति जानु भन्ने पनि हुनुहुन्थ्यो कि। भनेपछि अहिलेसम्ममा फतिमा घानीले 2000 कुनै कहिले 2005 कि 7 गर्नुभएको अरे, उहाँले त्यसो भन्नुहुन्थ्यो। अनि त्यस्ता कति हुन्छन् कि, तर कतिजना हामीले टुरमै हामी परेको छौँ ल। सो यो उद्देश्य चाहिँ, मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि टुरमा हामी धेरै पटक पर्नु परेन नि, एभ्री इयर पर्नु परेन नि होइन। एकपटक परेर अनुभव गर्नु पायो भने पनि यसको ह्याप्पिनेस भन्ने चाहिँ कस्तो हुँदो रहेछ भनेर अनुभव गर्नु पाइन्छ कि। किन भन्दाखेरि हामी एउटा देशको मात्रै हुँदैन, हामी सारा देशको हुन्छौँ कि, धेरै देशको, धेरै देशको हुन्छौँ। जस्तै हामी लास्ट इयर मलेसिया जाँदा 2022मा हामी मलेसिया जाँदा त्यो चाहिँ जति पनि डिएक्सन जति पनि भनौँ न हाम्रो ब्रान्च अफिसहरू कन्ट्री कुन कुन कन्ट्रीमा छ त्यो सबै कन्ट्रीको भेला भएको थियो। भने अहिलेको टुर चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ सबै संसारकै मान्छे थियो। अहिलेको टुर चाहिँ के भन्दाखेरि एकदमै ग्रुप ग्रुप बनाएको कि हाम्रो चाहिँ यता साउथ अमेरिका, नर्थ अमेरिका, युरोपहरूसँग हामीलाई मर्ज गरेको हामीलाई चाहिँ। त्यो भएर यहाँ पनि कम्तीमा 400-500 जना हामी थियौँ कि। अनि अब एसियन कन्ट्रीको छुट्टै हुन्छ होइन, अनि मिडल इस्टको छुट्टै हुन्छ, यसरी ग्रुप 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 बनाइदिएको हुन्छ कि। सो यसमा हामीले कुनै पनि नयाँ कन्ट्रीको फेस देख्दा पनि हामीलाई छुट्टै फिल हुँदो रहेछ क्या, किनभने हामीले कहिले नदेखेको मान्छे देख्नु पाइन्छ नि त। जस्तै ब्राजिलको मान्छे हामीले हतपत देख्नु पाइँदैन होइन, कस्तो कस्तो होला भन्ने हुन्छ। इजिप्टकै मान्छे कस्तो कस्तो होला भन्ने हुन्छ, त्यो देख्दै पनि हामीलाई खुसी हुँदो रहेछ कि। सो त्यस कारणले गर्दाखेरि एकपटक हामी परेको छैन भने पर्ने प्रयास गरौँ होइन। एभ्री इयर पर्नुपर्छ भन्ने छैन, होइन, केही छैन, परे राम्रो नपरे पनि केही छैन होइन। सो हजुरहरूलाई आजको मेरो प्रेजेन्टेसन कस्तो लाग्यो? मैले यतिमा अन्त्य गरेँ। हस्, thank you so much. हामी सेयर गरौँ है त। हस्, thank you.
हाम्रो पूर्व सिंह सरलाई हामीलाई चाहिँ यसपालिको सरले टिएसएमा गएर अनुभव गर्नुभएको कुराहरू चाहिँ एकदमै हामीलाई छर्लङ्ग हुने गरी हामी आफै नै त्यहाँनिर गएर त्यहाँ गएर हामीले आफै हेरेको र हामी त्यहाँ घुम्न पाए, घुमेको जतिकै हामीलाई छर्लङ्गै पारेर आफ्नो अनुभवहरू सेयर गर्नुभयो। सरलाई एकदमै धन्यवाद हाम्रो सबैको तर्फबाट अनि मेरो तर्फबाट। एकदमै क्लियर हुने गरी सरले हामीलाई आफूले बुझेर जुन कुरा अनुभव गरेर आउनुभयो सरले, त्यो कुराहरू चाहिँ हामीलाई सेयर गर्नुभयो। र कतिजना ढिलो जोइन हुनुभयो होला, उहाँहरूले पनि थोरै भए पनि सुन्नुभयो र फेरि पनि हामी अझै पनि हामी अझ सुन्न मन लागिरहेको थियो, जति सुनेर पनि अब अझै सुन्न पाए हुन्थ्यो भन्ने नै भइरहेछ। र सर चाहिँ त्यहाँनिर आफूले जति पनि अनुभव गरेर त्यहाँ स्टडी गरेर अब आउनुभयो त्यो कुराहरू चाहिँ अझै फेरि पनि सुनाउनु हुनेछ, बुझाउनु हुनेछ भन्ने आशा गर्दै अबको टाइमलाई चाहिँ अबको समय रामकृष्ण सरलाई यो कुरा आजको मिटिङ अन्त्य गरिदिनको लागि अनुरोध गर्दछु। गुड मर्निङ डिएक्सन सर, तपाईँलाई स्वागत छ sir.
Morning. Okay, good morning.
Good morning sir.
धन्यवाद छ हाम्रो अनु सिस्टरलाई। ओके, र तपाईँको आज होस हुनुहुन्छ र एकदमै मिठो आवाजमा तपाईँको चाहिँ अनुभव भन्नाले पनि अब तपाईँको होस हामीले पाएका छौँ यहाँ। र म सुरुदेखि अन्तिमसम्म अहिले बस्ने मौका पाएँ र म अहिले डिएक्सन मलेसियाबाट छु। सर्वप्रथम त धन्यवाद दिन चाहे यो मिटिङलाई एकदमै किप एन्ड कन्टिन्यू तपाईँहरूले चाहिँ एकदमै गाइडलाइनमा अगाडि बढाइरहनु भएको छ र यसमा हामीले बुझ्ने मौकाहरू धेरै नै पाइरहेका छौँ। विकली हाम्रो सन्डेको कार्यक्रम र यसलाई मोनिटरको रूपमा हेर्ने हो भने अब दीर्घ सर नेपालबाट हुनुहुन्छ होइन, र लगायत तपाईँको चाहिँ हाम्रो गोल्ड डायमन्ड चाहिँ तपाईँको युएसएबाट हुनुहुन्छ पूर्व सर, लगायत हाम्रो चाहिँ धेरै यस्ता लिडरको एउटा टिमवर्क छ यसमा र एकदमै व्यवस्थित रूपले हामीले यसमा चाहिँ बुझ्ने मौकाहरू विकली हामी पाइरहेछौँ। लास्ट विक हामीले चाहिँ कम्पनीको जस्तै बिजनेसको बारेमा पायौँ भने अहिले विकमा एकदमै स्पेसल हामीले पाएका छौँ। मेरो आवाज सायद क्लियर होला। र मेन कुरो के छ भने हामी सबैलाई डिएक्सनले चाहिँ एकदमै बेस्ट वेबाट ड्राइभ गरिरहेछ होइन, ड्राइरहेको छ। जहाँनिर डिएक्सन मलेसियाबाट आज विश्वको चाहिँ मोर देन तपाईँको 185 कन्ट्रीभन्दा बढी कन्ट्रीहरूमा चाहिँ अहिले एकदमै ग्रोथको रूपमा काम गरिरहेछ। सबैको लागि क्राइसिस र हरेक कुराहरूले चाहिँ तपाईँ बाटो रोके तापनि डिएक्सनलाई एकदमै इम्प्रुभको रूपमा अगाडि बढाइरहेको छ डिएक्सनले। र यो सबैको लागि, हामी सबैको लागि एकदमै उत्साहको कुरो हो। र त्यसैमा पनि अहिले हामी देखिरहेछौँ हाम्रो गोल्ड डायमन्ड पूर्व सिंह तामाङ सर जुन डिएक्सन तपाईँको चाहिँ एउटा टिएसआई क्वालिफाई भइसकेपछि उहाँको अनुभव, उहाँको र उहाँको मिसेस, पहिलो कुरो उहाँलाई कङ्ग्रेचुलेसन छ बोथ अफ होइन, जुन हार्ड जब गरेर उहाँहरूले चाहिँ कन्टिन्यू तपाईँको चाहिँ यसमा चाहिँ एचिभ गर्न सफल हुनुभयो र यसमा चाहिँ एचिभको सँगसँगै अनुभव, नजिकबाट अनुभव हुने एउटा मौका पाउनुभयो। यो बोथ अफ हामी चाहिँ उहाँलाई कङ्ग्रेचुलेट गर्नुपर्छ। र यो एउटा स्पेसल कार्यक्रम भनेको, यो स्पेसल तपाईँको टिएसआई तपाईँको चाहिँ ट्राभलिङ भनेको सजिलो हामी पाउँदैन, तर हामीले फोकस गर्ने भने हामीले यसलाई एचिभ गर्नलाई पनि धेरै हार्ड पनि छैन। यसलाई मेन कुरो भनेको हामीले चाहिँ त्यसलाई कसरी गर्नुपर्छ त्यसको बारेमा एकदमै सिरियस हुनुपर्छ हामी सबैले। र यसलाई एकचोटि म पढ्छु भन्ने मेरो ड्रिम्सलाई राखियो भने निश्चय हामी पढियो भने त्यसको बेनिफिटले हामीलाई धेरै परिवर्तन ल्याउँछ। किनभने हाम्रो जुन फोकस हो त्यो कन्टिन्यू हामी पाउँछौँ।
र यही 1 डे अन्टिल 7 डेको होइन, उहाँ गएदेखि लिएर फर्केसम्मको जुन एउटा रियल स्टोरी अथवा रियल तपाईँको जुन छ रियालिटी कुराहरू डिएक्सनले आज विश्वभरि को व्यक्तिहरूलाई चाहिँ एउटा एकदमै ग्रेट वेमा तपाईँ हामीलाई ट्राइबलको चाहिँ अनुभवहरू, रियालिटीहरू तपाईँ हामीलाई चाहिँ अनुभव गराइरहेको छ। त्यसलाई एकदमै छर्लङ्गै पार्नुभयो उहाँले होइन। र एउटा गौरवको कुरा के गर्छौँ भने डिएक्सन एउटा मलेसियाबाट सुरुवात भएको एउटा नेपाली बिचको तपाईँको चाहिँ गाइडलाइनबाट हामी सुरुवात गरेको आज विश्वको तपाईँको धेरै कन्ट्रीमा पुग्दाखेरि प्राउड फिलिङ हुन्छ होइन। तपाईँ सुरुवात कहाँबाट गर्नुभयो र आज सफलता कसरी गइरहेछ होइन। जसरी डाक्टर लिम सिउजिनले अब डिएक्सन मलेसियाबाट सुरुवात गर्नुभयो र ग्रोथ भनेको विश्वभरि भइरहेछ, त्यही अनुसार नेपालीको सुरुवात पनि तपाईँको मलेसियाबाट हुँदै आज विश्वको धेरै जस्ता कन्ट्रीमा जाँदाखेरि हामी एकदम गौरव फिल गर्छौँ। किनभने डिएक्सन एउटा भनेको त्यही भन्छौँ नि, स्वास्थ्यलाई सघाउनु भयो भने समृद्धि निश्चय हुन्छ है। डिएक्सनले त्यस्तो चाहिँ तपाईँ हामीलाई नाराबाट सफलता बनाएको छ है। मैले स्वास्थ्यलाई सघाएको हो र आज तपाईँको सफलताको एउटा चाहिँ तपाईँको हामी गौरव देखिरहेछौँ। यो प्राउड फिल हुन्छ, एकदमै प्राउड फिल हुन्छ। यसको चाहिँ दायित्वहरू, यसलाई फोकस किप एन्ड तपाईँको सबै कुराहरूको चाहिँ टिमवर्क गर्ने हाम्रो दीर्घ सर हुनुहुन्छ डिएक्सन नेपालबाट र पूर्व सरले चाहिँ एकदमै बेस्ट अफ टिमवर्क गरेर अगाडि बढ्दै जानुभयो। उहाँले यो बेनिफिटहरू एचिभ गर्न सफल भइरहनु भएको छ। अझै पनि बेटर कन्टिन्यू उहाँले यसरी नै तपाईँको वर्षौँटै उहाँले चाहिँ एचिभ गर्नुपर्छ भन्ने मैले विशेष गर्न चाहन्छु। र जति पनि दिदीबहिनी दाजुभाइ आजको मिटिङमा बस्नु भएको छ, यो मिटिङबाट के अनुभव गर्नुपर्छ भने डिएक्सन जस्ट ओन्ली स्वास्थ्य मात्रै होइन, एउटा समृद्धि मात्रै होइन, एउटा फ्रिडम मात्रै होइन, यस्तो अनुभव यहाँनिर छ तपाईँ हामीले पाउनुपर्ने। जस्तै अहिले भर्खर पनि लास्टमा जाँदा जाँदै मैले एउटा शब्द राख्नुभयो हाम्रो पूर्व सरले कि मान्छे भनेको कुन कुन देशको मान्छे कस्तो हुने रहेछन् भन्ने कुरा यस्तो अनुभव पाउनको लागि हामी सजिलो हुँदैन। तर डिएक्सन भनेको यस्तो एउटा कन्ट्री हो, कम्पनी हो, जुन कम्पनीमा हामी तपाईँ भनेको एकै ठाउँ भिला हुने मौका र अनुभव गर्ने मौका पाउँछौँ कि। भनेपछि यो सानो कुरो होइन कि एकदमै पावरफुल कुरो हो। जब हामी चाहिँ तपाईँको सङ्घाइ गइयो 2000 तपाईँको 16 अथवा 16मा है सङ्घाइ गइयो, त्यो बेलाको अनुभव चाहिँ not mistaken if 16 होइन, हामी सङ्घाइ गयो। सङ्घाइमा 2000 वर्ष 3000 वर्ष पुरानो चाहिँ बिल्डिङहरू देखाउँदा हामीलाई हामी अचम्म परेको हो कि। त्योभन्दा मोर देन that, त्योभन्दा बढीको चाहिँ हामीलाई चाहिँ तपाईँको विगतका चाहिँ विरासतहरू देखाउँदा हामी पनि धेरै खुसी भएको हो। र यो ठाउँमा हामी अलिकति चाहिँ तपाईँको चाहिँ 2019मा 18मा हामी क्वालिफाई भएर 19मा जाने एउटा चाहिँ 2019मा क्वालिफायर 20मा जाने एउटा टार्गेट थियो होइन। त्यो टार्गेटमा हामी चाहिँ त्यो बेलाको कोभिडमा हामीले चाहिँ अब कम्पनी थ्रुबाटै नै हामीले चाहिँ अनसक्सेस भइयो, तर पनि आउने विगतमा हामी निश्चय फेरि हामी मौका पाउनेछौँ भन्ने खुल्ली आशा छ। र म एकदमै कमला चुरेश भन्न चाहन्छु हाम्रो चाहिँ अगेन्स्ट तपाईँको पूर्व सर लगायत उहाँको मिसेस घुम्ने मौका र यसको अनुभव सेयर गर्ने, हामीलाई सबैलाई अनुभूति गराउने। र धेरै साथीलाई यो भन्छु कि फोकस गर्नुहोस् कि जीवनमा हामी तपाईँले मरिजानु केही पनि छैन, गरिजानु छ। हामीले गरेर धेरै कुरा एचिभ गर्नु छ। डिएक्सन थ्रुबाट स्वास्थ्य कस्तो हुन्छ, डिएक्सन थ्रुबाट आम्दानी कसरी हुन्छ र डिएक्सन थ्रुबाट फ्रिडम कसरी पाइन्छ र डिएक्सन थ्रुबाट कसरी एउटा चाहिँ टिमवर्क गर्ने मौका, विश्वको व्यक्तिहरूलाई बुझ्ने र विश्वको एउटा चाहिँ इतिहासलाई तपाईँ हामी अनुभव गर्ने मौका हामी कसरी पाउँछौँ, त्यसमा हामी फोकस गरेर अगाडि बढ्ने हो। सो त्यस कारण दिदीबहिनी दाजुभाइ डिएक्सनलाई एकदमै नजिकबाट अँगालेर आफ्नो एउटा इन्टरनल तपाईँको एनर्जी र पावरले पोजिटिभ भएर फोकस गरेर अगाडि बढ्नुहोस्। अनि त्यसमा हामी चाहिँ इन्डिपेन्डेन्ट हुने र टिमवर्क गर्ने हामी मौका लिएर अगाडि बढियो भने सफल निश्चय हुन्छ भन्दै सम्पूर्ण गाइडलाइन र गेस्ट हाम्रो चाहिँ पूर्व सर र जति पनि तपाईँको चाहिँ यसमा आज उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्पेसली आज हाम्रो अनु लिम्बू सिस्टर हुनुहुन्छ, जसले चाहिँ तपाईँको आज चाहिँ उहाँले चाहिँ होस्ट गर्नुभएको छ है। सो मेरो हृदयबाट तपाईँलाई पनि धन्यवाद छ। हामी सिक्ने हो, आज बोल्दै जाँदाखेरि एक दिन न एक दिन हाम्रो राम्रो चाहिँ तपाईँको चाहिँ हामी बोल्ने लायक हुन्छौँ, आफ्नो बुझाइलाई अरूलाई पनि बुझाउने सफल बन्ने हामी तपाईँको आधारित बन्छौँ। त्यो नै हाम्रो चाहिँ फोकस हो सम्पूर्णको लागि र त्यही नै एउटा चाहिँ अनुभूति गराउनको लागि हाम्रो गाइडलाइनमा सरहरूले काम गरिरहनु भएको छ। अझै पनि बेस्ट टिमवर्क गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने चाहिँ विशेष गर्न चाहन्छु। धन्यवाद। Thank you very much. Good morning DXN.
हस्, सबैजनालाई धन्यवाद।